वृत्ति परामर्श तथा रोजगार मेला 2079 brought to you by
Muktinath Bikash bank, जनता ब्याङ्कमा हैन, ब्याङ्क जनतामा जानुपर्दछ।
Garima Bikas Bank. Access to all.
यस महत्त्वपूर्ण कार्यक्रमको समापन सत्रको सभापतित्व गरिदिनका निमित्त शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रीज्यू माननीय मेघलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको प्रमुख आतिथ्यताका निमित्त भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात व्यवस्था मन्त्री माननीय कुमार खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी अब विशिष्ट अतिथिको आसन ग्रहणको क्रममा छौँ। विशिष्ट अतिथिको आसन ग्रहणका निमित्त हामीले आमन्त्रण गरेका छौँ पोखरा महानगरपालिकाका मेयर श्रीमान धनराज गुरुङज्यू। यसै गरी हामी सबै कर्मचारीका अभिभावक, हामी सबै सरी धनराज आचार्यज्यू, माफी चाहन्छु। हामीले श्रीमान प्रमुख सचिवज्यू रविलाल पन्तज्यू विशिष्ट आतिथ्यताको लागि अनुरोध गर्दछु। यसै गरी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर रघु काफ्लेज्यू। यसै गरी म अतिथिको आसन ग्रहणका निमित्त अनुरोध गर्दछु गण्डकी प्रदेशका मुख्य न्यायाधिवक्ता रोहित राज बास्तोलाज्यू। यसै गरी म अनुरोध गर्दछु पोखरा महानगरका उपप्रमुख मन्जु देवी गुरुङज्यू। यसै गरी सिटिभिटीका उपाध्यक्ष आदरणीय खगेन्द्र अगितिकारीज्यू। यसै गरी माननीय मुख्यमन्त्रीज्यूका राजनीतिक सल्लाहकार खड्गबहादुर कमालज्यू। यसै गरी मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका श्रीमान सचिवज्यूहरू। यसै गरी शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयका सचिव श्रीमान देवेन्द्र लामिछानेज्यू। यसै गरी अर्थ मन्त्रालयका श्रीमान सचिवज्यू। यसै गरी आन्तरिक मामिला मन्त्रालयका श्रीमान सचिवज्यू। यसै गरी ऊर्जा, जलस्रोत र खानेपानी मन्त्रालयका श्रीमान सचिवज्यू। कानुन न्याय तथा प्रदेश सभा मामिला मन्त्रालयका श्रीमान सचिवज्यू। पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका श्रीमान सचिवज्यू। भूमि व्यवस्था, कृषि सहकारी तथा गरिब निर्माण मन्त्रालयका श्रीमान सचिवज्यू। भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात व्यवस्था मन्त्रालयका श्रीमान सचिवज्यू। युवा तथा खेलकुद मन्त्रालयका श्रीमान सचिवज्यू। वन वातावरण तथा भू संरक्षण मन्त्रालयका श्रीमान सचिवज्यू। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका श्रीमान सचिवज्यू। आतिथ्यका निमित्त म अनुरोध गर्दछु। यसै गरी प्रदेश नीति तथा योजना आयोगका श्रीमान सचिवज्यू, प्रदेश लोकसेवा आयोगका श्रीमान सचिवज्यू, प्रदेश प्रमुख कार्यालयका श्रीमान सचिवज्यू, काशी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू। यसै गरी पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू। यसै गरी राष्ट्रिय परीक्षा बोर्ड गण्डकीका निर्देशकज्यू, कृपया मञ्चासीन हुनका निमित्त अनुरोध गर्दछु। प्रदेश प्रहरी कार्यालय गण्डकीका प्रमुखज्यू, यसै गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखज्यूहरू, जिटिभिटिए का कार्यकारी निर्देशक डाक्टर सोमनाथ सापकोटाज्यू, कृपया अगाडि आइदिनका निमित्त म अनुरोध गर्दछु। यसै गरी सिटिभिटी प्रादेशिक कार्यालयका निर्देशक प्रमोद भक्त आचार्यज्यू, यसै गरी कृषि विकास निर्देशनालयका निर्देशकज्यू, म मञ्चासीन भइदिनका निमित्त हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी हाम्रो नेपाल सरकारका पूर्व सहसचिव, पूर्व डिजी बाबुराम पौडेलज्यू, उहाँ एकछिनपछि आउँदै हुनुहुन्छ। गण्डकी विश्वविद्यालय आविष्कार केन्द्रका प्रमुखज्यू, कृपया मञ्चमा आइदिनु होला। गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानका कार्यकारी निर्देशकज्यू, कास्की।
जिल्लाका समन्वय अधिकारीज्यू, शिक्षा तालिम केन्द्रका प्रमुखज्यू, शिक्षा विकास तथा उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य बाबुराम गिरीज्यू मञ्चासीन भइदिनका निमित्त अनुरोध गर्दछु। उद्योग वाणिज्य महासङ्घ गण्डकीका अध्यक्ष सञ्जीव बहादुर कोइरालाज्यू, स्थानीय तहमा कार्यरत शिक्षा तथा युवा खेलकुद शाखाका प्रमुखज्यूहरू, सामाजिक विकास कार्यालयका प्रमुखज्यूहरू, नेपाल व्यावसायिक योग्यता प्रणाली परियोजना NBQS का प्रतिनिधिज्यू कृपया मञ्चमा आइदिनु होला। यसै गरी राइट फर चिल्ड्रन पोखराका प्रतिनिधिज्यू मञ्चासीन भइदिनका निमित्त अनुरोध गर्दछु। यसै गरी इभेन्ट परियोजनाका प्रतिनिधिज्यू, यसै गरी अन्तरङ्ग नेपाल इन्स्योर परियोजनाका प्रतिनिधिज्यू, यसै गरी शिक्षकका विभिन्न सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू कृपया मञ्चमा आइदिनु होला, म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्याप्सन, एनप्याप्सन, हिसान र युनिस्टका अध्यक्षज्यूहरू या प्रतिनिधिज्यूहरू कृपया मञ्चमा आइदिनु होला, म तपाईँहरूसँग त्यो अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ गण्डकीका अध्यक्षज्यू, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ गण्डकीका अध्यक्षज्यू, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कास्कीका अध्यक्षज्यू, बैंकर्स एसोसिएसन गण्डकीका अध्यक्षज्यू, डेभलपमेन्ट बैंकर एसोसिएसन गण्डकीका अध्यक्षज्यू, चेम्बर्स अफ कमर्सका अध्यक्षज्यू कृपया यहाँ पक्कै हुनुहुन्छ होला, मञ्चमा आइदिनका निमित्त अनुरोध गर्दछु। यसै गरी प्रदेशमा क्रियाशील उद्योग वाणिज्य सङ्घका प्रमुख एवं पदाधिकारीज्यूहरू जो हुनुहुन्छ कृपया आइदिनु होला। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ गण्डकीका अध्यक्षज्यू, गैर सरकारी संस्था महासङ्घ गण्डकीका अध्यक्षज्यू, यसै गरी नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष वा प्रतिनिधि जो हुनुहुन्छ कृपया मञ्चमा आइदिनका निमित्त अनुरोध गर्दछु। नेपाल चेम्बर्स मैले भनिसकेँ, कृपया मञ्चासीन भइदिनका निमित्त अनुरोध गर्दछु। मैले अनुरोध गरिसकेको छु। चेम्बर्स अफ कमर्स प्लिज। यसै गरी पोखरा औद्योगिक क्षेत्र उद्योग सङ्घका अध्यक्षज्यू, यसै गरी गण्डकी प्रदेश उद्योग परिसङ्घका अध्यक्षज्यू, पोखरा पर्यटन परिषदका अध्यक्षज्यू, विभिन्न वस्तुगत सङ्घका अध्यक्षज्यूहरू, हजुरहरूलाई एकमुष्ट निवेदन गरेको छु। होटल एसोसिएसन कास्कीका अध्यक्षज्यू, यसै गरी रेवान पोखराका अध्यक्षज्यू, ट्रेकिङ एजेन्सी एसोसिएसन कास्कीका अध्यक्षज्यू, यातायात व्यवसायी समितिका अध्यक्षज्यू, विभिन्न ट्रेड युनियन गण्डकी प्रदेशका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू कृपया पाल्नु भएको छ भने मञ्चमा आइदिनका निमित्त अनुरोध गर्दछु। यसै गरी विभिन्न विद्यालय एवं प्राविधिक शिक्षालयका प्रधानाध्यापक तथा प्राचार्यज्यूहरू वा प्रमुखज्यूहरू मञ्चासीन भइदिनका निमित्त अनुरोध गर्दछु। गण्डकी सरी गैर सरकारी संस्था महासङ्घ कास्कीका अध्यक्षज्यूलाई म आग्रह गर्दछु। यसै गरी शिक्षाका लागि राष्ट्रिय अभियान गण्डकी प्रदेशका अध्यक्षज्यूलाई म निवेदन गर्दछु। यसै गरी सम्पूर्ण पत्रकार बन्धुहरू आफ्नो ठाउँमा आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। शिक्षा क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू सबैलाई म आफ्नो ठाउँमा आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। यसै गरी हाम्रो शिक्षा क्षेत्रका र अन्य क्षेत्रका विभिन्न हाम्रा आमन्त्रित महानुभावहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र सम्पूर्ण राष्ट्रसेवक साथीहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हाम्रो निमन्त्रणा मैले एकपटक निवेदन गरिसकेको छु माथि विभिन्न पालिकाका अध्यक्षज्यूहरू, विभिन्न नगरपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, उपाध्यक्षज्यूहरू हामीले अनुरोध गरिसकेका छौँ। कृपया यहाँहरूलाई फेरि पनि नम्र निवेदन गर्न चाहन्छु कि हजुरहरू आउनुभएको छ भने कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला।
म यहाँलाई फेरि पनि आग्रह र अनुरोध गर्न चाहन्छु कि मञ्चमा आएर पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षज्यूहरू जो आउनुभएको छ कृपया मञ्चासीन भइदिनका निमित्त फेरि पनि अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्नका निमित्त अनुमति चाहन्छौँ। हामी अब राष्ट्रिय गानको, सामूहिक राष्ट्रिय गानको क्षणमा छौँ। कृपया आफ्नो ठाउँबाट उठेर यसप्रति सम्मान व्यक्त गरिदिनका निमित्त अनुरोध गर्दछु। हाम्रो मन्त्रालयको महाशाखा प्रमुखज्यूहरू कृपया आसन ग्रहणका लागि अनुरोध गर्दछु। मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका निमित्त हाम्रो महाशाखा प्रमुखज्यूहरू, मन्त्रालयको महाशाखा प्रमुखज्यूहरूलाई अनुरोध गर्दछु। अब हामी यस कार्यक्रमलाई महत्त्व प्रदान गरेर साँच्चै तमाम कार्यक्रमहरूलाई पर सारेर यो कार्यक्रमको लागि आफ्ना अमूल्य समय समर्पित गरेर पाल्नुहुने महानुभावहरूलाई शब्दले दिलैदेखि र आत्मैदेखि रातो कार्पेट बिछ्याएर स्वागत गरिदिनका निमित्त म सिटिइभिटी गण्डकी प्रदेशका निर्देशक प्रमोद आचार्य सरलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेश सरकारले आयोजना गरेको आयोजना र हामी तालिम प्रदायक संस्थाहरू सिटिइभिटी लगायत विभिन्न तालिम प्रदायक संस्थाहरू र रोजगारदाताको संयुक्त आयोजनामा सञ्चालन भएको यो 3 दिने वृत्ति परामर्श तथा रोजगार मेला 2079 को आज हामी समापनको क्षणमा छौँ। यो समापन कार्यक्रमको अध्यक्षता गर्नुभएका गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयका माननीय मन्त्रीज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय मन्त्रीज्यू, गण्डकी प्रदेश सरकारका सचिवज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण मेरो आदरणीय व्यक्तित्वहरू, उद्योगी व्यवसायी र रोजगारदाता साथीहरू, त्यसरी विभिन्न तालिम प्रदायक संस्था सिटिइभिटीका आङ्गिक, टेक्स, प्राविधिक धार, निजी संस्थाबाट प्रतिनिधित्व गरेर आज यस 3 दिनको कार्यक्रमलाई अत्यन्तै महत्त्वका साथ अहोरात्र खट्नुभएका मेरा सम्पूर्ण सहकर्मी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू जो वृत्ति विकास र परामर्श लिएर आफ्नो वृत्ति करियरको कसरी वृद्धि गर्न सकिन्छ भन्ने आउनुभएका साथीहरू, विभिन्न छोटो तथा लामो अवधिका तालिम लिने र आफ्नो सिपलाई कसरी डेमोन्स्ट्रेसन गरेर सिप प्रमाणिकरण गरेर भोलि औपचारिक शिक्षामा जोडिन सकिन्छ भनेर यस कार्यक्रमका भिजिट गर्न आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आमन्त्रणा स्वीकार गरेर हामीलाई सहयोग गर्ने पोखरा महानगरपालिका, त्यस्तै गरी कृषि मन्त्रालय, पर्यटन मन्त्रालय, उद्योग लगायत विभिन्न नियमनकारी निकायका रहनुभएकालाई म एकमुष्ट रूपमा यो आयोजकको तर्फबाट सिङ्गो गण्डकी प्रदेश र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लगायत हाम्रा सम्पूर्ण सह आयोजक र यसलाई समन्वय र सहकार्यहरूको तर्फबाट यहाँहरूलाई हार्दिक यो कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। साथै यो 3 दिनको कार्यक्रमलाई सञ्चालन गर्नलाई हामी प्लानिङ फेजदेखि डे वानदेखि यसमा लाग्यौँ। उहाँहरूको कन्ट्रिब्युसनले गर्दा आजको यो 3 दिनको कार्यक्रम हामीले सफल भएको महसुस गरेका छौँ। हामीलाई प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्ने पत्रकार महोदयदेखि सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई यही समय यही मञ्च मार्फत पुनः उहाँहरूलाई धन्यवाद र आभार व्यक्त गर्छु। देशको आर्थिक समृद्धि र विकासको आधारको रूपमा रहेको प्राविधिक शिक्षा र व्यावसायिक तालिम मार्फत युवा जनशक्तिलाई सिप सिकाएर रोजगारीमा जोड्ने अहिले सरकारको प्रमुख लक्ष्य रहेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले समेत यसलाई उच्च प्राथमिकता दिएर हाम्रा युवा भाइ बहिनीहरूलाई कस्तो खालको सिप सिकाएर भोलि रोजगारीमा जोड्न सक्छ भन्ने अभियानमा लागेको छ। तसर्थ आगामी दिनमा तिनै तहका सरकारको बिचमा समन्वय र सहकार्य गर्दै निजी क्षेत्र, सहकारी लगायतका क्षेत्रहरूलाई साथमा लिएर यो युवा जनशक्तिलाई सिप दिएर रोजगारीमा जोड्ने अभियानमा हामी जुन लागेका छौँ, यो अभियानमा सफलता मिलोस् र यो शुभकामना दिन चाहन्छु। र हामी यसमा टिभेट कर्मीको नाताले आफ्नो जिम्मेवारी पुरा गर्नको लागि हामी तयार रहेको समेत हामी यस मञ्चबाट हामी कमिटमेन्ट गर्न चाहन्छौँ। म आदरणीय व्यक्तिलाई भन्दछु, यो 3 दिनको कार्यक्रम आफैमा सफल भएको छ, तर यो सफलता अहिले नै टुङ्गिएर हुँदैन। भोलिका दिनमा हामीले यसमा गर्नुपर्ने कामहरू धेरै छन्। हामीले अब यो गण्डकी प्रदेशको समृद्धि र विकासको लागि कस्तो जनशक्ति तयार गर्ने, कस्तो ह्युमन रिसोर्स तयार गर्दाखेरि हुन्छ, आगामी दिनमा यस क्षेत्रमा खोल्ने उद्योगहरू कस्ता कस्ता हुन्छन्, त्यसको लागि कति जनशक्ति चाहिन्छ, त्यो उद्योग खोल्नको लागि आवश्यक कच्चा पदार्थ कहाँ तयार गर्न सकिन्छ, त्यसको लागि कस्तो जनशक्तिको आवश्यक छ लगायतका विविध क्षेत्रमा हामीले प्लानिङ गरेर त्यो गरेको प्लानिङको आधारमा वार्षिक कार्यक्रम र बजेटमा त्यसलाई प्रतिबिम्बित गरेर हाम्रा कार्यक्रम गर्न तयार गर्नको लागि हामी सबै स्टेक होल्डरहरू, उद्योगी, व्यवसायी, रोजगारदाता र टिभेटका सहकर्मीहरू यसमा आबद्ध हुनको लागि पुनः अनुरोध गर्छु। म यो 3 दिनको यो कार्यक्रमले हेर्दाखेरि मेरो आफ्नो अनुभवमा यो 3 दिनको कार्यक्रम आफै सफल भएको छ। यसको नतिजा आउन बाँकी छ। सफलताको एउटा नतिजा हेर्ने मापदण्ड गर्ने सर्टेन मेजरमेन्टहरू, मापदण्डहरू हुन्छन्। त्यसलाई यसो हेर्दा उपस्थिति एकदम उल्लेख्य भएको कारणले गर्दा हामी अत्यन्त हौसली छौँ। अब यसलाई भोलि प्रतिबिम्बित गर्ने हिसाबले कसरी गर्न सकिन्छ छौँ, यसमा उद्योगी व्यवसायी साथीहरूको ठुलो महत्त्व हुने भएको कारणले गर्दा यहाँहरूले केही कमिटमेन्ट गर्नुभएको छ, मलाई यस्तो जनशक्ति तयार गरिदिनुहोस् भन्नुभएको छ र केही साथीहरूबाट त्यो माग आउने पनि बाँकी छ। म उहाँहरूसँग भोलिका दिनमा यो कार्यक्रम सकिने बित्तिकै पुनः एकपटक यसमा तपाईँ हामी जोडिएर पुनः यो देशको, यो प्रदेशको समृद्धि र विकासको लागि हामी हातेमालो गरौँ भन्ने अभियानलाई म अनुरोध गर्छु। पुनः एकपटक यो कार्यक्रममा हामीलाई प्लानिङ सुरुदेखि नै अहिलेसम्म प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नेहरूलाई प्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा हामीलाई थप सहकार्य र समन्वयको लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
अत्यन्त धेरै धन्यवाद छ, स्वागत मन्तव्य राखेर जानुभएको छ प्रमुख सर। अब म आसन ग्रहणकै लागि नवलपुर जिल्लाका जिल्ला समन्वय समितिका प्रमुखज्यू यहाँ हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनका निमित्त अनुरोध गर्दछु। नवलपुरका जिल्ला समन्वय समितिका प्रमुखज्यू। अब हामी शुभकामना मन्तव्यको क्रममा छौँ। यो 3 दिने कार्यक्रम म अघि नै मैले निवेदन गरिसकेको छु। हाम्रो पूर्व सहसचिव, पूर्व डिजी बाबुराम पौडेल सर हलमा आइसक्नु भएको छ भन्ने जानकारी छ। कृपया अगाडि आएर मञ्चासीन भइदिनका निमित्त अनुरोध गर्दछु। अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनका निमित्त अनुरोध गर्दछु। अब हामी आफ्नो प्रतिबद्धता भोलिका दिनमा यो रोजगार मेलाले दिएका कुराहरू लागू गर्ने, व्यावहारिक रूपमा उतार्ने प्रतिबद्धता सहित आफ्नो शुभकामनाका दुई शब्द राखिदिएर छोटो र मिठो रूपमा त्यसलाई अगाडि बढाइदिनका निमित्त घरेलु तथा साना उद्योग महासङ्घका बलराम गौतमज्यू, जो जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँलाई आग्रह र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस वृत्ति परामर्श तथा रोजगार मेला 2079 यो समापन सत्रका आदरणीय अध्यक्ष, गण्डकी प्रदेश सरकारका सामाजिक विकास मन्त्रीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री आदरणीय माननीय कुमार खड्काज्यू, मञ्चासीन सिटिइभिटी लगायत सम्पूर्ण संस्थाका प्रमुखज्यूहरू, मञ्चासीन विभिन्न व्यावसायिक संस्थाका प्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्ण यहाँ स्टल व्यवस्थापन गरेर सहजीकरण गर्ने सम्पूर्ण महानुभावहरूमा म नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कास्कीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट जुन एउटा पवित्र उद्देश्य राखेर हाम्रो गण्डकी प्रदेश सरकार गण्डकी प्रदेशभित्र रहने कोही पनि व्यक्तिहरू बेरोजगार हुन नपरोस्, यहाँ रोजगारका अवसरहरू कसरी सिर्जना गर्ने, कसरी रोजगार खोज्ने व्यक्तिसम्म हाम्रा रोजगारदाताहरूले रोजगार सहज ढङ्गबाट पुर्याउने भन्ने एउटा पवित्र उद्देश्य राखेर जुन कार्यक्रम 3 दिने कार्यक्रम आयोजना गरियो, यो कार्यक्रमको उद्देश्य मलाई लाग्छ करिब करिब उद्देश्य पुरा भएको भन्ने मलाई पनि आभास भएको छ। अझै पनि यो दुईटा मध्ये वृत्त परामर्श र रोजगार मेला दुईटा पाटोमा यो कार्यक्रम अगाडि बढिरहेको देखिन्छ र वृत्त परामर्शमा करिब करिब धेरै 90% भन्दा बढी पनि सफल मैले अनुभव गरेको छु भने रोजगार मेलातर्फ रोजगारतर्फ अलिकति हाम्रो कमजोरी अवस्था हो कि भन्ने मलाई फिल भएको छ। त्यसतर्फ हामी रोजगारदाता अर्गनाइजेसनका व्यक्ति साथीहरूले र आगामी दिनमा रोजगार सिर्जना गर्नको लागि अझै पनि हाम्रो गण्डकी प्रदेश सरकारसँग सहकार्य गर्दै रोजगार बढीभन्दा बढी सिर्जना कसरी गर्न सकिन्छ, कसरी हाम्रो युवा शक्तिलाई विदेश जानबाट रोक्न सकिन्छ र हामीले बढीभन्दा बढी रोजगार कसरी सिर्जना गर्ने, अझै धेरै कुराहरू सहकार्य गर्नुपर्ने, धेरै अन्तर्क्रिया गर्नुपर्ने र यसलाई अलिक व्यवस्थित ढङ्गबाट रोजगार खोज्न आउनेलाई जुन एप एउटा विकास गरेको छ गण्डकी प्रदेश सरकारले, त्यो एप मार्फत सबै रोजगारदाताहरूको र सबै रोजगार चाहनेहरूको एउटा चाहिँ इन्टरेक्सन गराउने, समन्वय गराउने जुन उद्देश्य राखेको छ त्यस मार्फत आगामी दिनमा हामी त्यो लक्ष्यमा पुग्न सकौँ। गण्डकी प्रदेश सरकारको पवित्र उद्देश्यलाई हामीले पनि हातमा हात साथमा साथ दिनेछौँ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ गण्डकी प्रदेश कास्की जिल्ला केन्द्र हरेक ढङ्गले यो रोजगार सिर्जना गर्नुपर्छ भन्ने मान्यतामा अडिग छ र धेरैभन्दा धेरै रोजगार सिर्जना गरिरहेको अवस्था पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यो भनिरहँदाखेरि मैले नेपालको अर्थतन्त्रको आधार, प्रमुख आधार भनेको सरकारी, निजी र सहकारी। मैले प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू दुवैजना महत्त्वपूर्ण मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ। मैले नेपालको अर्थतन्त्रको मुख्य आधार भनेको तीन खम्बे अर्थतन्त्र, निजी, सरकारी र सहकारी। निजी क्षेत्रको हाम्रो राम्रो सहभागिता रह्यो, सरकारी क्षेत्रको पनि सहभागिता रह्यो, तर यो मेलामा सहकारी क्षेत्र जसले नेपाल सरकारले जति रोजगार सिर्जना गरेको छ त्यति सहकारी क्षेत्रले सिर्जना गरेको छ, त्यस क्षेत्रलाई यहाँ समेट्न सकेन छ, कता के कमजोरी रह्यो, यसको लागि मैले ध्यान आकर्षण गराउन चाहन्छु। आगामी दिनमा सहकारी क्षेत्र पनि रोजगार सिर्जना गर्ने सन्दर्भमा सबैभन्दा अगाडि छ, यो कुरो यहाँले मनन गर्नु जरुरी छ र यहाँले जुन उद्देश्य राखेर, जुन पवित्र उद्देश्य राखेर यो कार्यक्रम आयोजना गर्नु, यसमा हामीलाई पनि घरेलु तथा साना उद्योग महासङ्घ गण्डकी प्रदेश कास्की जिल्लालाई पनि सम्झेर हाम्रो चाहिँ स्टल व्यवस्थापन गरेर हामीले सहजीकरण गर्ने क्रममा धेरै साथीहरूले, धेरै रोजगार चाहने साथीहरूले, सिप सिक्न चाहने साथीहरूले, भाइ बहिनीहरूले आएर हामीसँग धेरै कुराहरू उहाँहरूले सोध्नुभयो। हामीले उहाँहरूलाई हाम्रो तर्फबाट गर्न सक्ने सहजीकरणका प्रयत्नहरू सबै गरेका छौँ र हाम्रा सम्पर्क नम्बरहरू दिएर पठाएका छौँ। त्यस अर्थले पनि हामी नेपाल घरेलु तथा साना उद्योग महासङ्घ मार्फत पनि आगामी दिनमा रोजगार सिर्जना गर्न हामीले प्रशस्त रोजगार सिर्जना गर्न सक्छौँ भन्ने कुरा यहाँहरूसँग अनुरोध गर्दै र यो भव्य कार्यक्रमसँग आयोजना गरेर यो समापनको चरणमा रहँदै गर्दाखेरि यो कार्यक्रम अझै पनि आगामी दिनमा अझै राम्रोसँग अझै व्यवस्थित ढङ्गबाट अगाडि बढ्न सकोस् र यसले उद्देश्यमा पुग्न सकोस् भन्ने शुभकामना शुभेच्छा व्यक्त गर्दा बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद, अत्यन्त मिठो र छोटो प्रस्तुतिका निमित्त। हामी आसन ग्रहणकै क्रममा छौँ। मैले अघि पनि निवेदन गरिसकेको छु, यहाँ रूपा गाउँपालिकाका अध्यक्षज्यू नवराज ओझाज्यू आउनुभएको छ, यसभित्र हुनुहुन्छ भन्ने जानकारी पाएको छु। कृपया मञ्चमा आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। अरू कुनै पालिकाको आउनु भएको छ भने नि कृपया मैले अघि पटक पटक अनुरोध गरिराखेको छु, यहाँहरू अगाडि आइदिनु होला। अब हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्दैछौँ। अर्को चरण छ, हामी यो समापन कार्यक्रम भएको हुनाले उद्घाटन त्यो ढङ्गले गरिएन, फरक ढङ्गले गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। केक काटेर, अगाडि केक छ, केक काटेर कार्यक्रम प्रारम्भ भएको खुसियाली छाइदिनु हुन, बाँडिदिनु हुनका निमित्त म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम प्रारम्भको खुसियालीका निमित्त केक काट्ने क्रम छ। हामी खुसियाली सार्दैछौँ। यसै क्रममा म आसन ग्रहणकै लागि अनुरोध गर्दछु पोखरा महानगरपालिकाका शिक्षा महाशाखा प्रमुख हेम आचार्य सरलाई मञ्चासीन भइदिनका निमित्त अनुरोध गर्दछु। माननीय मन्त्रीज्यू र श्रीमान सचिवज्यूको अत्यन्त धेरै खटाई र जुटाइका कारणले आज हामी यो कार्यक्रम अगाडि बढाउन नृत्यका साथ सफल भएका छौँ। यसमा सबैको साथ र सहयोग छ। धेरै सहयोग हामीलाई सानातिना कुराहरू गरिदिएर पनि धेरै लगाइराख्नु भएको छ। यही क्रममा पोखरा प्राविधिक शिक्षालय र कान्तिपुर टुरिज्म तथा होटल म्यानेजमेन्ट कलेजले हाम्रा भोलिन्टियर भाइ बहिनीहरूलाई खाजा सौजन्य गरेर हामीलाई यसमा होस्नेमा हैँसे गरिदिइराख्नु भएको छ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हामीलाई ब्यानर तथा गेट सौजन्य गरेर कञ्चन कम्प्युटर्स अथवा फ्लेक्स प्रिन्ट जहाँ छपाई हुन्छ उहाँले गुण लगाउनु भएको छ, उहाँलाई यहाँ सम्मान र सम्झन चाहन्छु। यसै गरी शिक्षाका लागि राष्ट्रिय अभियान गण्डकी प्रदेश, कोपिला नेपाल, रोजिना अफसेट प्रेसले हामीलाई ब्यानर सौजन्य गर्नुभएको छ र अरू थुप्रै यसमा होस्तेमा हैँसे गरिदिइराख्नु भएको छ। त्यसैले कार्यक्रम अगाडि लग्नका निमित्त हामीलाई सहयोग भइराखेको छ। प्रचार प्रसार सहित यो कार्यक्रमलाई साँच्चै नेपालभरि र अन्तर्राष्ट्रिय जगतमा समेत चिनारी दिलाउनका निमित्त सहयोग गर्नुहुने हाम्रा विभिन्न एफएमका साथीहरू, टेलिभिजन र रेडियोका साथीहरू सबैप्रति हार्दिक हार्दिक स्याबासी, धन्यवाद र आभार एवं अत्यन्त धेरै खुसी व्यक्त गर्न चाहन्छु। थुप्रै हाम्रा बैंक वित्तीय संस्थाहरूको यसमा यो कार्यक्रम सफल पार्नमा लगानी र कुर्बानी छ। त्यसैले सबै वित्तीय संस्थाहरूप्रति, सबै बैंक जसले जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई म यही हलभित्र मुक्त कण्ठले धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
अब हामी शुभकामनाकै क्रममा छौँ र शुभकामना प्रकट प्रदान गरिदिनका निमित्त, व्यक्त गरिदिनका निमित्त, छोटो र मिठो रूपमा राखिदिनका निमित्त म गण्डकी प्रदेश चेम्बर्स अफ कमर्सका अध्यक्ष किसान सुनारज्यूलाई हार्दिक आग्रह गर्दछु। साथै मैले अघि नै निवेदन गरिसकेको छु कि यो कार्यक्रमबाट प्राप्त भएको केही कुराहरूको प्रतिबद्धता सहित उहाँले आफ्नो मन्तव्यको सुरुवात गर्नुहुनेछ।
धन्यवाद मास्टर अफ सेरेमनी। यस गण्डकी प्रदेश सरकारद्वारा आयोजित वृत्ति परामर्श तथा रोजगार मेला 2079 का सभाध्यक्ष, शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालयका माननीय मन्त्री मेखलाल श्रेष्ठ, आजको यस कार्यक्रमको समापन समारोहका सभाध्यक्षज्यू, आजको यस समापन समारोहका प्रमुख अतिथि भौतिक पूर्वाधार सहरी विकास तथा यातायात व्यवस्था मन्त्रालयका माननीय मन्त्री कुमार खड्काज्यू, मन्त्रालयका सचिवज्यू, मञ्चासीन रहनुभएका गाउँपालिका अध्यक्षज्यूहरू, विभिन्न मन्त्रालय विभाग महाशाखा प्रमुखज्यूहरू, मञ्चासीन क्षेत्रका अन्य विभिन्न संस्थाबाट पाल्नुभएका सहकर्मी साथीहरू, अग्रभागमा रहनुभएका यस रोजगारदाता मेलामा परामर्शमा सहभागी रहनुभएका सम्पूर्ण स्टल राख्नुहुने विभिन्न सरकारी निकाय प्राइभेट सेक्टरबाट सहभागी रहनुभएका सम्पूर्ण स्टलदाता महानुभावहरू, यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण सहभागी मित्रहरू, पत्रकार मित्रहरू र प्रोटोकल स्थापित भएको हुनाले प्रोटोकलमा सम्बन्धित सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु गण्डकी प्रदेश चेम्बर अफ कमर्सको तर्फबाट। म सबभन्दा पहिला गण्डकी प्रदेश सरकार र मन्त्रालयलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो गण्डकी प्रदेशमा पहिलो पटक यस प्रकृतिको कार्यक्रम सम्पन्न भएको छ। यो ऐतिहासिक छ र नवीनतम छ। यसको निम्ति म मन्त्रालयलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु निजी क्षेत्रको तर्फबाट। सँगसँगै हामीले यो 3 दिन सरसर्ती हेऱ्यौँ, जुन रूपको उपस्थिति छ, जुन रूपको उत्साह उमङ्ग र परामर्शमा सहभागी रहनुभएका साथीहरू, भाइ बहिनीहरू, विभिन्न कलेजबाट पाल्नुभएका विद्यार्थी साथीहरूको जुन अनुभव र उहाँको परामर्शको हिसाबले यो कार्यक्रम उत्कृष्ट सफल भएको छ, उत्कृष्ट भएको छ, उत्साहजनक सङ्ख्यात्मक रूपमा उत्साहजनक सहभागिता रहेको छ। हामी के अपेक्षा गर्न चाहन्छौँ भने यो सङ्ख्यात्मक उपस्थितिलाई गुणात्मक रूपमा आगामी दिनमा लाउनुपर्ने आजको दायित्व छ र यो कार्यक्रमको निरन्तरताको पनि खाँचो छ। यो कार्यक्रमलाई प्रत्येक वर्ष हामीले यो कार्यक्रममा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै आगामी दिनमा अझ बढी परिष्कृत गरेर लानुपर्ने अहिलेको आवश्यकता छ। यो विशेषतः हामी निजी क्षेत्र किन यसमा उत्साहित छौँ भने यो कतिपय हामीले पनि दायित्वबोध गरेको महसुस गरेको विषय पनि हो। हुन त मलाई प्रतिबद्धता मन्तव्य भन्नुभएको छ, प्रतिबद्धतामै आउँदैछु, तर विषय के हो, अझ जुन रूपमा प्राइभेट सेक्टरको निजी क्षेत्रको संस्थाको जुन रूपको सहभागिता रहनुपर्ने थियो त्यो रूपमा अझै भएन कि अझ निजी क्षेत्रसँग जुन घुलित हुनुपर्ने, अलि तल्लो तहसम्म पालिका तहसम्मका प्राइभेट सेक्टरसँग समन्वय गर्ने कुराको जुन भूमिका थियो अलि अझै अभाव भयो कि भन्ने हामीलाई त्यो महसुस भएको छ। आगामी दिनमा मन्त्रालयलाई सच्याउनेछ, म यो अनुरोध गर्न चाहन्छु। र जहाँसम्म अहिले जुन मैले बुझेको 3 तहको जुन हामी 3 तहमा रहेर काम गरेका छौँ, जुन विद्यार्थी इच्छुक यो कार्यक्रममा सहभागी रहनुहुने, परामर्शमा सहभागी रहनुहुने उहाँहरूको कुनै सिप छ भने जसलाई सरकारले एउटा प्रमाणीकरण गर्ने, अथवा कोही सिप सिक्न इच्छुक रहनु भएको छ भने एउटा सिप हामी सम्बन्धित निकाय स्टेक होल्डर त्यसको व्यवस्था मिलाउने र प्रदेश सरकारले त्यसको समन्वय गर्ने र प्रदेश सरकारका मातहतका इन्स्टिट्युसनहरूले त्यसलाई व्यवस्थापन गर्ने जुन खालको प्रकृति छ र निजी क्षेत्रले स्वरोजगारी सिर्जना गर्ने, हाम्रो तहमा भएको ज्ञान क्षमता पुँजी सिपलाई पनि हामीले प्रयोग गर्दै त्यो स्वरोजगारी सिर्जना गर्ने कुरा जुन हाम्रो दायित्व छ, यसमा हामी गण्डकी प्रदेश चेम्बर कमर्स मातहत रहेका 11 जिल्ला, 8वटा नगर र गाउँपालिका तहसम्मको चेम्बरले हाम्रो प्रतिबद्धता छ, हाम्रो सहकार्य रहनेछ। आगामी दिनहरूमा तपाईँहरूसँग प्रदेश सरकार र प्रदेश सरकार मातहत रहेका विभिन्न निकायहरूसँग समन्वय गर्दै यो स्वरोजगारी सिर्जना गर्ने कुरामा हामी क्षेत्रको तर्फबाट हाम्रो प्रतिबद्धता छ भन्न चाहन्छु। र अन्तिममा म के अनुरोध गर्न चाहन्छु भने आगामी दिनमा यी कार्यक्रमलाई अझ बढी प्रसिद्ध गर्दै एउटा मलाई खुसी के लागेको छ भने कतिपय मलाई पनि नयाँ अनुभव भएको छ, राज्यको ठुलो लगानी रहेको छ। मैले एउटा स्टलमा पुगेको थिएँ, यो प्राविधिक धार विद्यालय भन्ने, जसले राज्यको ठुलो लगानी रहेको छ, तर पनि हामीले अझै पनि मैले त्यहाँ एकजना सरको अनुभव सुन्दा अझै पनि त्यो टेक्निकल सिपमा हामी आकर्षण नभएको कि अथवा ती चिजलाई हामीले ग्रहण गर्न नसकेको कि प्रचार प्रसारको अभाव भएको कि, यस्तै थुप्रै संस्थाहरू छन्, इन्स्टिट्युसनहरू छन् जहाँ राज्यको ठुलो लगानी रहेको छ, त्यो प्रतिको आकर्षण छैन। त्यो आकर्षण बढाउनु पर्ने, पहिला राज्यले लगानी गरेका क्षेत्रलाई सदुपयोग गरेर त्यो प्रतिको प्राविधिक ज्ञान सिपमा चाहिँ आकर्षण बढाउनु पर्ने अहिलेको आवश्यकता छ। हामीले देखिरहेका छौँ थुप्रै खाडीका मुलुकहरूमा प्राविधिक ज्ञान नभएका कारणबाट तल्लो स्तरको काम।
काम गरेर, जोसँग ज्ञान छैन, सिप छैन, तल्लो स्तरको जोखिमयुक्त काम गरेर आफ्नो जीवनलाई धारमा राखिरहनु भएको छ। आगामी दिनमा त्यस्ता युवाहरूलाई पुनः देशमा फर्किने वातावरण बनाएर यस्ता स्वरोजगारी, यस्ता कार्यक्रमबाट, यस्ता ज्ञान सिपबाट उहाँलाई सुशिक्षित गराएर फेरि देशमै आत्मनिर्भर बन्न सक्ने त्यो व्यवस्थामा पनि एउटा खालको बाटो कोरेको छ भन्ने रूपमा पनि मैले महसुस गरेको छु। त्यसरी नै म आगामी दिनमा यस्ता कार्यक्रममा प्राइभेट सेक्टरको तर्फबाट, निजी सेक्टरको तर्फबाट चेम्बरको सधैँ साथ सहयोग रहनेछ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै पुनः हामीलाई गण्डकी प्रदेश सरकार, यस मन्त्रालयले जुन सहकार्य गर्ने जुन अवसर प्रदान गर्नुभयो, यसको निम्ति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद। मैले अघि नै आसन ग्रहणको लागि पनि अनुरोध गरिसकेको छु कि उद्योग वाणिज्य महासङ्घ गण्डकीका अध्यक्ष सञ्जीव बहादुर कोइरालाज्यू, म उहाँलाई यो प्रतिबद्धता सहित, यो कार्यक्रमको उपलब्धि सहितको प्रतिबद्धता र आफूले गर्ने भावी दिनमा गर्ने कुराहरू छोटकरीमा बुँदागत रूपमा राखेर हामी सबैलाई साँच्चै अब रोजगारीको अवसर थपिनेछ भन्ने किसिमको त्यो धारणा व्यक्त गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु।
हाम्रो चाहिँ जुन नेपाल उद्योग वाणिज्य महासङ्घको रोजगारदाता परिषद छ, हामी वर्षमा दुई पटक के अरे कर्मचारीहरूको तलब, मजदुरहरूको तलब बनाउनुपर्छ भनेर चाहिँ निजी क्षेत्र र सरकारी क्षेत्र र चाहिँ मजदुरहरूको चाहिँ हामी तिनटै चाहिँ हामी एकै ठाउँमा बसेर हामीले जहिले पनि सहकार्यका साथ हामीले सेलेरी बढाइराखेका छौँ। र पनि गत वर्ष मात्र बढेको र नेपाल सरकारले अहिले आफूलाई कर्मचारीहरूलाई सेलेरी बढाइरहँदाखेरि पनि यो अहिलेको महँगीमा वास्तवमा त्यो मजदुरहरूलाई त्यसले चाहिँ त्यो सेलेरीले चाहिँ पुग्दैन। त्यसकारण त्यो सेलेरीलाई बढाउनुको निमित्त पनि निजी क्षेत्रलाई पनि त्यो नाफामा अभिवृद्धि गर्नको निमित्त कसरी चाहिँ अभिवृद्धि गर्न सकिन्छ र हामीले पनि मजदुरलाई 15,500 र हामीले 25,500 दिन सक्ने क्षमता बनाउनुको निमित्त सरकारले त्यो ढोका खोल्नुपर्छ, त्यो ढोका खोलाउन आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ। यसमा गण्डकी प्रदेश सरकारले पनि त्यो अभियानमा निजी क्षेत्रसँग सहकार्यका साथ अगाडि बढ्नुहोस् भन्ने पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा पुनः एकपटक यो मेला भव्य रूपमा सफल बनाउनको निमित्त जति चाहिँ यहाँ जति स्टलहरू आइदिनु भयो, जति चाहिँ तपाईँको यो विभिन्न सामाजिक सङ्घ संस्थाहरूदेखि लिएर सबै विद्यार्थी भाइ बहिनीहरू, यो प्राविधिक शिक्षालय, म सबैलाई उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यो कार्यक्रम गरेर एउटा निजी क्षेत्रलाई पनि एउटा निजी क्षेत्रको भावनालाई नै बुझेकोमा पुनः म गण्डकी प्रदेश सरकारलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै यो मेला सफलतापूर्वक सम्पन्न भएकोमा म खुसी प्रकट गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सञ्जीव सरलाई। हामी आसन ग्रहणकै क्रममा छौँ। नवलपुर जिल्ला समन्वय उपप्रमुख शकुन्तला लम्साल र सदस्यज्यूहरूलाई मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी पर्यटन परिषदका उपाध्यक्षज्यू पम नारायण श्रेष्ठज्यूलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामी अब शुभकामनाकै सन्दर्भमा छौँ। एक पूर्व प्रशासक, कुशल प्रशासक र साथसाथै गण्डकी शिक्षा नीति निर्माण र कार्यान्वयनमा समेत उल्लेख्य भूमिकामा हुनुहुन्छ पूर्व महानिर्देशक बाबुराम पौडेल सर। कृपया तपाईँले सोचेर नीति बनाउँदाको र अहिले हामी कार्यान्वयनको चरणमा पुग्दै गर्दाको अवस्था र आगामी सोच समेत राखिदिनका निमित्त म अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक, प्रदेश शिक्षा विकास निर्देशनालयका आदरणीय निर्देशकज्यू, यो अत्यन्त भव्य र ऐतिहासिक भने मैले ऐतिहासिक समारोह समापन समारोहका समादरणीय अध्यक्षज्यू, समादरणीय प्रमुख अतिथि माननीय भौतिक योजना मन्त्रीज्यू, माननीय शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रीज्यू र लगायतका सबै मान्य मन्त्रीज्यूहरू, मान्यज्यूहरू, श्रीमान सचिवज्यू, सचिवज्यूहरू, उपस्थित मञ्चमा आसीन सबै समादरणीय विशिष्ट अतिथि महानुभावहरू, मेरा आदरणीय गुरुहरू, विद्यार्थी साथीहरू, म सबैप्रति सादर नमन गर्न चाहन्छु। म साथै थोरै कुरा मात्रै निवेदन गर्न चाहन्छु। मसँग धेरै कुरा छैन, निकै हतारमा आएको हुँ म। यो भव्य कार्यक्रममा हजुरहरूको अगाडि उभिएर मात्रै शुभकामनाका दुई शब्द राख्ने जुन सुअवसर प्राप्त गरेँ, यसको निमित्त म हृदयदेखि नै आयोजक मन्त्रालयप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। 2 हप्ता अगाडि पोखरा आएको थिएँ। म कास्कीवासी नै हुँ। साबिकमा शिक्षा विभागमा महानिर्देशकको रूपमा काम गरेँ। 2 हप्ता अगाडि शिक्षा मन्त्रालयले गएको वर्षमा गण्डकी प्रदेशको शिक्षा नीति तर्जुमा गर्नको लागि एउटा कमिटी गठन गर्यो। त्यो कमिटीको सदस्यको रूपमा बसेर काम गर्ने सौभाग्य प्राप्त गरेँ र यद्यपि राष्ट्रिय शिक्षा नीति बनाउने काम कमिटीमा पनि म सदस्यको रूपमा थिएँ। गण्डकी प्रदेश शिक्षाको हब बन्न सकोस् र नमुना प्रदेश बन्न सकोस् भन्ने उद्देश्य राखेर त्यो कमिटी गठन गरिएको थाहा पाएपछि हामी सकेसम्म मन, वचन र कर्मले समर्पित भएर एउटा उत्कृष्ट नीति बनाउने काममा लाग्यौँ। त्यो नीतिलाई कारण हामी कहाँ सबैले भन्ने गरेको के छ भने नीति असाध्य राम्रो, कार्यान्वयन असाध्य फितलो, नेपालको समस्या यही हो भन्छौँ हामी सबैले। त्यसो हो भने नीतिलाई कार्यान्वयन गर्नलाई राम्रो रणनीति नभएका कारणले के गर्ने थाहा छ, कसले गर्ने थाहा भएन, कसरी गर्ने थाहा भएन। यी कुराहरूलाई जोडेर एउटा राम्रो रणनीति बन्यो भने त्यो नीति सही ढङ्गले कार्यान्वयन हुन सक्छ भन्ने हामीले त्यति बेला सुझाव राखेका थियौँ। मान्य मन्त्रीज्यू नपर्खिकन आज गर्ने काम अहिले गर्ने, अहिले गर्ने काम भर्खरै गर्ने भन्ने सोच राख्नुहुन्छ। अनि उहाँले तत्काल एउटा रणनीति, दीर्घकालीन रणनीति बनाउने निर्देश गर्नुभएको रहेछ। श्रीमान सचिवज्यूसँग पनि हामीले भेट्ने मौका पायौँ, उहाँको निर्देशन सुन्यौँ। महाशाखा प्रमुखज्यू दयानाथ सर हुनुहुन्छ, उहाँसँग बस्यौँ र सबै सरोकारवालाहरूसँग बसेर एउटा रणनीति तयार गर्न थाल्यौँ। त्यो रणनीति बनाउँदा हामीलाई स्पष्ट के निर्देशन थियो र हाम्रो कमिटीमा छलफल हुँदाखेरि अबको युग भनेको प्राविधिक शिक्षाको युग हो, गरी खाने शिक्षा चाहियो, काम गरेर खाने शिक्षा चाहियो। त्यो नहुँदा हाम्रो शिक्षा बेरोजगार उत्पादन गर्ने प्रमाणपत्र वाहकहरूको थलो बन्यो, भुल बनायो। प्रमाणपात्र होइन, प्रमाणपत्र मात्रै जारी भयो। त्यसकारण प्रमाणपात्रहरू उत्पादन गर्नको लागि प्राविधिक शिक्षामा जोड दिन जरुरी छ। हामीले त्यसैलाई मूल मन्त्र बनाएर त्यो रणनीति पत्रको एउटा ड्राफ्ट चाहिँ माननीय मन्त्रीज्यू समक्ष पेश गर्यौँ, सचिवज्यू मार्फत पेश गर्यौँ। तर त्यति नै बेला सचिवज्यूको कार्यकक्षमा माननीय मन्त्रीज्यू र महाशाखा प्रमुखज्यूसँग, हाम्रो प्रदेशको निर्देशनालयको प्रमुखज्यूसँग बसेर छलफल गरिरहँदाखेरि गण्डकी प्रदेशमा एउटा यस्तो खालको कार्यक्रम आयोजना गरौँ जसले 3-4वटा थरीलाई एकै ठाउँमा जुटाइदियोस् भनेर यो कार्यक्रम बनिरहेको थियो। र हामीले के निवेदन गऱ्यौँ भने त्यसो भए एउटा प्रारम्भिक ड्राफ्ट हामी बुझायौँ औपचारिकताका लागि, त्यो भेला पछाडि आएका सबै सुझावहरूलाई, मार्गदर्शनहरूलाई गायत्री मन्त्र मानेर त्यसमा राखेर गण्डकी प्रदेशको शिक्षाको रणनीति बनाएर बुझाउने हामीले प्रण गऱ्यौँ। र आज त्यो यही भेलालाई पर्खिरहेका थियौँ। अस्ति मैले काठमाडौँ फर्केपछि, मलाई क्षमा गर्न, सानो कुरा निवेदन गरेँ, म काठमाडौँ फर्केँ, फर्किने बित्तिकै त पहिलोचोटि मन्त्रीले नै यो कार्यक्रमको लागि आमन्त्रण गरेको, म 30 वर्ष शिक्षामा जागिर खाएँ, पहिलोचोटि मन्त्रीले आमन्त्रण गरेको कार्यक्रम एउटा सामाजिक सञ्जाल फेसबुक चलाउँछु कहिलेकाहीँ, फेसबुकमा देखेँ, मन्त्रीले नै आयोजना गरेर आमन्त्रण गरेको देखेपछि असाध्यै उत्साहित भएँ। त्यसपछि पल्टाउँदै गएँ, शिक्षा निर्देशकज्यूले अर्को स्ट्याटस हाल्नुभयो। त्यसपछि कोया सरको अर्को स्ट्याटस देखेपछि मलाई पनि सकसक लाग्यो र लेखेँ दुई लाइन। मेरो माफ गर्नुहोला, फेसबुकमा के लेखेँ त्यही सुनाउँछु र हिँड्छु। अमन्त्रो अक्षरो नास्ति, नास्ति मूलमनौषधम्, अयोग्य पुरुषो नास्ति योजकस्त्र दुर्लभम भनेर लेखेको संस्कृतमा पढेको थिएँ। त्यही ठ्याक्क सम्झेर अस्ति मेरो 4 दिन अगाडिको फेसबुक हो, बाबुराम पौडेल भन्नेमा छ, 4 दिन अगाडि लेखेको, 5 दिन अगाडि, आज होइन। त्यहाँबाट मैले के बुझेँ भने मन्त्र नभएको अक्षरै छैन दुनियाँमा, औषधि नभएको वनस्पति नै छैन, क्षमता नभएको मान्छे छैन, तर ती सबैलाई चिन्ने र जोडिदिनेको खाँचो हो यो संसारमा। यी जोडिदिने कोही छ? त्यो लेखेपछि तलपट्टि मैले यसो अर्को लाइन लेखेँ, जाँगर भएर सिप नभएका, सिप भएर काम नपाएका, काममा पाएर पत्याएर पनि प्रमाणपत्र नपाएका, सिपालु मान्छे हुँदा हुँदै पनि सिपालु मान्छे फेला नपारेर थाकेका भनेका उद्योगीहरू, लगानीकर्ताहरू, यी सबैलाई यही चाहिने 4 लाइनले समेट्दो रहेछ। अघि आएर तोया सरले राखेको सफ्टवेयरमा मैले हेरेँ, ठ्याक्कै त्यही कुरा देखेपछि मैले बुझेछु सरको, तोया सर हजुरको कुरा भन्ने लाग्यो मलाई। यति चारवटा लाइन लेखेँ अनि त्यसपछि तल गएर भेटेँ भनेर लेखेको छु। भेटेँ, यी सबैलाई एकै ठाउँमा जोडिदिने संयोजकको खाँचो छ भनेको थियो। त्यो संयोजन गर्ने काम आज मन्त्रालयले गरेर हामी सबैलाई, विद्यार्थी, शिक्षक, उद्यमी, लगानीकर्ता सबैलाई एकै ठाउँमा ल्यायौँ। शिक्षामा म पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक हुँदा हरेक वर्ष हामी के गर्थ्यौँ भने प्रतिभा पहिचान भन्थ्यौँ। प्रतिभा पहिचान गर्ने, पहिचान गरेर छोडेर घर जाने। म त्यहाँ महानिर्देशक हुँदा रसियन कल्चर सेन्टरमा एउटा कार्यक्रम थियो। मैले भने मन्त्रीज्यूलाई, तत्कालीन मन्त्रीज्यूलाई, बाबुरामले चिनेर प्रतिभा चिनेर के काम, अर्कोले चिनेर के काम, मन्त्रालयको मान्छेले चिनेर के काम, त्यो प्रतिभा कहाँ काम लाग्ने हो त्यही मान्छेले थाहा पाउनु पर्यो नि। भनेपछि विनोद चौधरी, अर्का के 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 लगायतका उद्योगपतिहरूलाई हामीले त्यहाँ बोलाएर त्यो कार्यक्रम इतिहासमा पहिलोचोटि गऱ्यौँ। उनीहरूले त्यहीँबाट टप्प टप्प टिपेर चाहिँ यो मलाई काम लाग्छ, यो मान्छे मलाई काम लाग्छ, यो मान्छे मलाई काम लाग्छ भनेर लगे। बस काम त्यस्तो होस् न। अघि मन्त्रीज्यूसँग थोरै निवेदन गरेको, म तत्काल समीक्षा गर्छु। यहाँ आउने आगन्तुकहरूका पनि सरोकारवाला सबैको विचारलाई समेटेर एउटा समीक्षा गरेर म तपाईँहरूलाई दिन्छु। त्यसको आधारमा शिक्षा नीति, त्यो रणनीति फाइनल गर्नुहोला भनेर मन्त्रीज्यूबाट निर्देश भएको छ। म त्यही गर्ने तयारीमा छु। हामी त्यो गरेर हामी बुझाउँछौँ। मैले अस्तिको मेरो प्रसङ्ग यहाँ निवेदन गरेँ, त्यो योजन गर्ने काम, जोडिदिने काम यो भव्य र सभ्य कार्यक्रमले गर्यो। म शुभकामना त अगाडि नै टक्राएको छु, हार्दिक बधाई ज्ञापन गरेँ र यो तत्काल कार्यान्वयनमा जाओस् भन्ने अपेक्षासहित हामी त्यो नीतिमा पनि यसलाई राख्ने वचनबद्धतासहित हार्दिक बधाई कृतज्ञता ज्ञापन गरेर यो मौकाका लागि आभार व्यक्त गरेँ। हस्, धन्यवाद।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई ऊर्जा थपिदिनु भएको छ। हामीसँग बहाना छैन, हामीसँग चाहना छ, हामीसँग निराशा छैन, आशै आश छ। त्यसैले त यो कार्यक्रम रोजगारीका निमित्त सफल छ। सायद कार्यक्रम मध्येको यो कार्यक्रम अब्बल छ भन्ने हामीले सार संक्षेपमा यो बुझेका छौँ। त्यसैले म हजुरहरूलाई ढुक्क रहिदिनका निमित्त अनुरोध गर्दछु। यो कार्यक्रमलाई महत्त्व प्रदान गरेर आफ्ना सारा कुराहरू छोडेर साँच्चै आगामी दिनमा यो त नवलपुरमै पनि लग्न पर्ने खाले कार्यक्रम रहेछ भन्ने किसिमको सोचाइ राख्दै आउनु भएको छ। म उहाँलाई आभार पनि व्यक्त गर्दछु र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका निमित्त जिल्ला समन्वय प्रमुख नवलपुरलाई हार्दिक हार्दिक आभार आमन्त्रण गर्दछु।
मलाई के लाग्छ भने वास्तवमा भाषण गर्ने पवित्र ओठभन्दा, भाषण गर्ने ओठभन्दा हात एउटा काम गर्ने पवित्र हात हुन्छ भन्ने हिसाबले रोजगार मेलालाई जुन किसिमले हामीले प्राविधिक एउटा ज्ञानसँग जोडेर, प्राविधिक शिक्षासँग जोडेर रोजगार अवसर गराउन सकियो भने हाम्रा नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा विद्यार्थीहरू जसले 12 क्लास पढेर ब्याचलर गरेर बेरोजगारको हिसाबले रोजगार नपाएर सामुदायिक विद्यालय एउटा बेरोजगारको युवाहरूको उत्पादन गर्ने थलोको रूपमा स्थापित भएकोलाई हामी प्राविधिक शिक्षा दिएर सामुदायिक विद्यालयलाई गुणस्तरीय विद्यालयको रूपमा स्थापित गरेर आफ्नै देशमा स्वरोजगार उत्पादन गरेर विदेशको खाडीमा 40 डिग्री घाममा, 45 डिग्री घामको तातोमा पसिना बगाएर नेपाली समाजमा भएका व्यथा कथालाई अन्त गर्न पक्कै पनि यो रोजगार मेलाले सहयोग गर्दछ भन्ने किसिमको मैले आशा व्यक्त गर्दै मलाई लाग्छ नेपाली समाजको सत्य घटनासँग जोडिएको एउटा बोलो माया भन्ने तपाईँहरूले एउटा वृत्तचित्र देख्नुभयो होला, प्रकाश शिक्षा तथा संस्कृति मन्त्रालयले नवलपुर जिल्ला समन्वयलाई पनि अवसर प्रदान गर्नुभयो। यहाँहरूलाई म धेरै आभार व्यक्त गर्दै नवलपुर जिल्ला उद्योगको हिसाबले रोजगार अवसर प्राप्त गर्ने हिसाबले धेरै सम्भावना भएको जिल्ला र नेपालको सन्दर्भमा गण्डकी प्रदेशलाई नेपाल सरकारलाई आन्तरिक राजस्वको हिसाबले 24 करोड बराबरको कर ट्याक्स तिर्ने यदि कुनै जिल्ला हो भने नवलपुर जिल्ला हो। त्यो जिल्लामा नेपालको सबभन्दा ठुलो खानी फलाम खानी बोकेको फलाम खानी उत्खनन भइरहेको जिल्ला नवलपुर जिल्ला र भरिकोटी काँच कारखाना जस्तो धेरैभन्दा धेरै हजारौँ रोजगारलाई अवसर प्रदान गरेको कारखाना अझै पनि बन्द भएको अवस्था छ। त्यो विषयमा पनि नेपाल सरकार यो मन्त्रालयले ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। त्यस्तै गरेर हुम्सी सिमेन्ट कारखाना जस्तो, टुबोर्गो जस्तो ठुला ठुला उद्योग कारखाना भएको नवलपुर जिल्लामा पनि यो प्रदर्शनी जुन किसिमको रोजगार मेला छ त्यो किसिमको एउटा प्रदर्शनी रोजगार मेला नवलपुर जिल्लामा पनि आगामी दिनमा यो कार्यक्रम आयोजना गरेर रोजगारलाई विशेष बढी महत्त्व दिने हिसाबले अगाडि बढाउनको लागि म विनम्र अनुरोध गर्दै म यो कार्यक्रममा उपस्थित भएर जुन ढङ्गले नवलपुर जिल्लालाई एउटा शुभकामना दिने अवसर प्रदान गर्नुभयो, मन्त्रीज्यू लगायत प्रमुख अतिथि लगायत यो मन्त्रालयका सचिव देवेन्द्र लामिछाने लगायत सम्पूर्णलाई आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद जिल्ला समन्वयक प्रमुखज्यू। अब शुभकामनाकै क्रममा उहाँको अलिकति टाढा जानुपर्ने भएकोले मैले अलिकति रोल मिचेर टाढा जाने जिल्ला समन्वय प्रमुखज्यूलाई त्यो किसिमको आग्रह अनुरूप अलिकति पालो मिचेको हुँ। यसपछिको पालो शुभकामनाका निमित्त यो कार्यक्रम गर्न खट्ने, लाग्ने, जाग्ने र जगाउने हाम्रो जिटिभिटिएको कार्यकारी निर्देशक हुनुहुन्छ सोमनाथ सापकोटा सरलाई आफ्नो अमूल्य सुझाव सहितको कार्यान्वयन गर्ने प्रतिबद्धता सहितको दुई शब्दका निमित्त अनुरोध गर्दछु।
धन्यवाद सर। यस रोजगार मेलाका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र अन्य उपस्थित महानुभावहरू, मैले छोटकरीमा भने हाम्रो मूल उद्देश्य भनेको हामी विज्ञानको विद्यार्थी, गणितको विद्यार्थीहरूले एउटा इक्वेसन हुन्छौँ, इक्वेसनमा भेरिएबल हुन्छन्। हामीले यसमा चारवटा भेरिएबल, चारवटा पाँचवटा भेरिएबलहरू राख्यौँ। ती भेरिएबलहरू अहिलेसम्म के थिए भन्दा तिनले बेग्लै बेग्लै काम गरिराखेका थिए। सरकार एकातिर थियो, तालिम प्रदायक संस्था एकातिर थिए, रोजगारदाता एकातिर थिए र विद्यार्थी भाइ बहिनीहरू एकातिर थिए। तिनले पढेर आएर कतिले पढेका छन् भन्ने कुरा गण्डकी प्रदेशको एटलिस्ट हामीसँग एक खालको चाहिँ नि कन्क्रिट डाटाबेस थिएन। यो सबै प्यारामिटरहरूलाई एकै ठाउँमा ल्याएर हामीले इटरेसन गऱ्यौँ। त्यो प्यारामिटरलाई हामीले विभिन्न एडजस्ट गऱ्यौँ, विभिन्न प्यारामिटर दिएर। अहिले कन्भर्ज नहोला, हाम्रो इटरेसन कन्भर्ज नहोला, इरर 10 आउला, 15 आउला। भोलि हामीले यसलाई इटरेसन गर्दै जाँदा जाँदा यसको इरर एकभन्दा कम ल्याएर सबै प्यारामिटरहरूलाई उत्तिकै जिम्मेवार बनाउने। जस्तै हामीले यहाँ प्यारामिटरहरूमा रोजगारदाता भन्यौँ, सरकार भन्यौँ, तालिम प्रदायक संस्था भन्यौँ, विद्यार्थी प्रशिक्षार्थी भन्यौँ, यी सबैलाई एकै ठाउँमा ल्याएर एउटालाई चलाउँदा अर्कालाई असर पर्ने र अर्कालाई चलाउँदा अर्कालाई असर पर्ने खालको एउटा चलायमान इकोसिस्टम डेभलप गर्न सक्यौँ भने यसको बिचमा पक्कै पनि हामी सफल हुन्छौँ। अहिले यो एउटालाई चलाउँदा अर्को चल्न पर्यो अब यो भनेर नै हामीले चाहिँ नि यो सिस्टमहरूको डेभलप गरेका हौँ। र त्यसपछि यसले हामीलाई चाहिँ नि गण्डकी प्रदेशमा सिचुएसन, हामी कति पानीमा छौँ र हामी कति धरातलमा छौँ भन्ने कुराको सिचुएसन एनालाइसिस गर्ने हामीलाई सुवर्ण अवसर दिएको छ। र यो सिचुएसन एनालाइसिस गर्ने क्रममा हामीले विभिन्न किसिमका औजारहरूको निर्माण गरेका छौँ। त्यो औजारहरू धेरै प्रिम्याच्योर छ, त्यसलाई तपाईँहरूको आवश्यकता अनुसार हामी म्याच्योर्ड बनाउँदै लैजान्छौँ। त्यसमा तपाईँहरूले चाहिँ प्रयोग गर्नुहोला। जस्तै अहिले हामीले भन्यौँ रोजगारदाताहरू टन्नै बस्नुभएको छ पछाडि, तर यत्रो समारोहमा यति दिन्छौँ उति दिन्छौँ भनेर कुरा त आयो, तर हाम्रो पोर्टलमा गएर उहाँहरूले फर्मल्ली भर्नु भएको छैन। त्यस कारणले म उहाँहरूलाई पनि विनम्र के अनुरोध गर्छु भन्दा तपाईँहरू हाम्रो पोर्टलमा आएर आधिकारिक रूपमा मलाई यति।
कुनै पनि कार्यक्रम सञ्चालन गर्दाखेरि के हुन्छ भन्दा कार्यक्रमका तीन अवस्थाहरू हुन्छन्। एउटा प्री कार्यक्रम हुन्छ, त्यसलाई हामीले माननीय मन्त्रीज्यूको निर्देशनमा विभिन्न चरणमा मिटिङहरू बसेर यसलाई यो अवस्थासम्म ल्यायौँ। र कार्यक्रम सञ्चालन गर्दाखेरि ड्युरिङ the समीक्षा हुन्छ, इभ्यालुएसन हुन्छ। त्यो अवस्था नै माननीय मन्त्रीज्यूले हामीलाई कार्यक्रमपछि विभिन्न समयमा हिजो यस्तो भयो, भोलि यस्तो गर्नुहुन्न, पर्सि यस्तो गर्नुपर्छ भन्ने हिसाबले निर्देशन गरेर हामी समीक्षामा बस्यौँ। श्रीमान सचिवज्यू पनि यहीँ हुनुहुन्छ। यी सबै कुरा गर्दा गर्दा अब हाम्रो मेन पाटो भनेको के छ भन्दा हामी यी पाँचवटा प्यारामिटरहरू, हामी पाँचवटा पोस्ट यो सम्मेलन पनि हामी सँगै बस्नु पर्यो। आज कार्यक्रम गर्यो सकियो भन्नुभन्दा पनि हामी पोस्ट अवस्थामा पनि यो कार्यक्रम समापन भइसके पनि स्कुल स्कुलमा यसको के असर पर्यो। जस्तै आज मैले विभिन्न भाइ बहिनीहरूसँग सोद्धाखेरि इन्जिनियर भन्छ गाह्रो लाउन जान्दैन, जेठी पढेको छ किसान गर्न जान्दैन। त्यो अवस्थाको उ गरौँ, अन्त्य गरौँ, गण्डकी प्रदेशले कमाउँदै पढ्दै भन्ने चाहिँ जुन सरकारले नीति ल्याएको छ त्यो नीतिमा हाम्रा भाइ बहिनीहरूलाई कसरी जोड्न सकिन्छ त्यसमा पनि हामी चाहिँ सोचौँ र भोलिका दिनमा हामीले चाहिँ त्यस्तो खालको जनशक्ति उत्पादन गरौँ। र यो कार्यक्रम गर्दा एउटा आयोजकको तर्फबाट मैले भन्नै पर्ने हुन्छ, कतिपय गल्ती कमजोरी भयो होला, हामीले चाहिँ गर्ने व्यवहारहरूमा कति असहजता भयो होला यहाँहरूलाई, त्यसको लागि म एकपटक फेरि क्षमा प्रार्थी गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद सर। वास्तवमा यो कार्यक्रम सफल बनाउनका निमित्त, अगाडि बढाउनका निमित्त अत्यन्त धेरै खट्ने, लाग्ने र जाग्ने गर्नुभएको छ सिटिइभिटी गण्डकी प्रदेशका निर्देशक प्रमोद भक्ताचार्य सर। साथसाथै हजुर हामी सबैलाई केन्द्रबाट, सिटिइभिटीको केन्द्रबाट अझ बढी हामीलाई सल्लाह सुझाव र साँच्चै हौसला प्रदान गरेर कार्यक्रमलाई सफल बनाउनका निमित्त हामीलाई प्रेरणा दिइराख्नु भएको छ। यसै क्रममा हाम्रो सामु अब आफ्नो महत्त्वपूर्ण र अमूल्य शुभकामनाका निमित्त म आग्रह गर्न चाहन्छु सिटिइभिटीका केन्द्रीय उपाध्यक्ष, हाम्रो सिटिइभिटीका आदरणीय उपाध्यक्षज्यू खगेन्द्र अधिकारीज्यूलाई महत्त्वपूर्ण सुझावको लागि आफ्नो मन्तव्य राखिदिनका निमित्त अनुरोध गर्दछु।
अब प्राविधिक शिक्षालाई विस्तार गर्नुपर्छ। स्थानीय तह 753 स्थानीय तहमा सिटिइभिटीबाट सम्बन्धन स्वीकृति भएका प्राविधिक शिक्षालयहरू खोलिनुपर्छ र हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू प्राविधिक शिक्षामा जोडिनुपर्छ र हरेक घर घरमा एउटा एउटा प्राविधिक जनशक्ति उत्पादन गर्नुपर्छ। अनि मात्रै घरको आर्थिक समृद्धि, समाजको आर्थिक समृद्धि र समग्र रूपमा राज्यको आर्थिक समृद्धि सम्भव छ भनेर 15औं पञ्चवर्ष आवधिक योजनामा सरकारले यो प्राविधिक शिक्षालाई व्याख्या गरेर व्यवस्था गरेको छ। त्यसैले प्राविधिक शिक्षालाई हामीले अहिले विस्तार गर्ने चरणमा छौँ। सिटिइभिटीले प्राविधिक शिक्षालाई विस्तार गर्ने चरणमा छ। यहाँहरूलाई थाहा छ, राज्यको आर्थिक रूपान्तरणको लागि, राज्यको समृद्धिको लागि आज सुखी नेपाली र समृद्ध नेपाल सम्भव केबाट छ? त्यसको एउटा मात्रै माध्यम हो प्राविधिक शिक्षा। प्राविधिक शिक्षाले सम्भव छ। यहाँहरूलाई म एउटा दृष्टान्त प्रस्तुत गर्छु। आज पनि हाम्रो देशबाट जति युवाहरू विदेश गइरहेका छन्, दिनको करिब करिब समय हेरेर 1200 देखि 1400 युवाहरू विदेश गइरहेका छन्, खाडी मुलुकहरूमा गइरहेका छन्। केही समय कोभिड-19ले, कोरोनाले अलिकति अवरुद्ध गरे पनि अहिले फेरि त्यो क्रम अगाडि बढेको छ। ती जाने युवा शक्तिहरू सबै अदक्ष छन्, उनीहरूसँग सिप छैन। अघि पूर्ववक्ता व्यक्तित्वले राख्नुभयो, बाकसमा लोड भएर मान्छेहरू फर्किने अवस्था छ, सिप नभएको कारणले, ज्ञान नभएको कारणले। र हामीले त्यस्तो जनशक्ति उत्पादन गरेर पठाउन सकिरहेको अवस्था छैन। हामीलाई थाहा छ, हामीले यहाँले डकुमेन्टमा हेर्नुभयो होला, आज जम्मा 3% विदेश जाने जनशक्ति मात्रै दक्ष छ र हामीसँग 26% अर्धदक्ष छ, 71% हाम्रो जनशक्ति चाहिँ अदक्ष जनशक्ति विदेश गइरहेको छ र त्यो मानिसहरू असाध्य असजिलो अप्ठ्यारो जीवन निर्वाह गर्नुपर्ने अवस्थामा छ। हाम्रो देश आज त्यही रेमिटेन्सले चलाएको छ, यहाँ सबलाई जानकारी नै छ। त्यो रेमिटेन्स ती अदक्ष जनशक्ति जाँदाखेरि आएको रेमिटेन्सले देश चलिरहेको छ। तर हामीले दक्ष जनशक्तिको रूपमा पठाउन सक्ने हो भने स्वाभाविक ढङ्गले पनि त्यो रेमिटेन्स बढ्छ र त्यसले देशको अर्थतन्त्रलाई ठुलो योगदान पुर्याउँछ। तर यसो भनिरहँदा फेरि हामीले विदेश पलायन गर्ने, विदेश पठाउने उद्देश्यले सिप सिकाउने भन्ने कुरा होइन, तर एउटा सत्य कुरा हो।
कटु यथार्थ हो, वास्तविकता हो। मान्छे जहिले पनि आजभन्दा बढी समृद्धिको खोजीमा हुन्छ। हामीले कोही जनशक्तिलाई रोकेर राख्न सकिन्न। मान्छेहरू आजको दिनभन्दा सुनिश्चित भविष्यको खोजीमा हुन्छ। जहाँ उसले आफ्नो सुनिश्चित भविष्य देख्छ, जहाँ उसको समृद्धि, जहाँ उसले भौतिक रूपले सुविधा प्राप्त हुन्छ, ऊ त्यहाँ माइग्रेट गर्छ, जान्छ। हामी रोक्न सक्दैनौँ। सम्पन्न मुलुकहरूले पनि रोक्न सक्दैनन्। हामी त विकासोन्मुख मुलुक हौँ। सैद्धान्तिक हिसाबले हामीले विदेश पलायन गर्नु उपयुक्त होइन भनौँला, तर वास्तविकता अलिक फरक हो। मान्छेहरू पलायन हुन्छन् नै। यी इन्डियामा हेर्नुभयो भने हामीभन्दा विकसित मुलुक, अमेरिकामा तपाईँले कुनै पनि आइटीको मान्छे खोज्नुभयो भने हामी बेङ्गलोरको मान्छे पाउँछौँ। म यहाँहरूलाई एउटा दृष्टान्त प्रस्तुत गर्न चाहन्छु। म केही समय अमेरिकामा टेक्सासमा बसेँ। त्यहाँ बस्दाखेरि मेरो बसेको ठाउँमा मेरो IT problem आयो, नेटवर्कमा समस्या आयो। मैले त्यहाँ दिएको नम्बरमा कल गरेँ, उसले मलाई तुरन्तै फेरि अर्को कल रिफर गर्नु। मैले कल गरेँ, बेङ्गलोरको इन्जिनियरले उठायो, IT engineer, ऊ बेङ्गलोरमा बसिरहेको थियो। उसले त्यहाँबाट काउन्सिलिङ गरेर मान्छे पठायो। मेरो घरको जो IT सम्बन्धी समस्या थियो, इन्टरनेटमा समस्या थियो, उसले आएर समाधान गरिदियो। मैले यहाँलाई भन्न खोजेको के हो भने जुनसुकै मुलुकबाट पनि सिप अब कुनै बाउन्ड्रीमा बाँधिएर बस्दैन। संसार ग्लोबलाइज भयो। हामीले रोजगारी खोज्नको लागि इन्टरनेटबाट जान्छौँ, संसारभरिमा हाम्रो कम्पिटेन्सी सो गरेर जान्छौँ। प्राविधिक शिक्षाले तिनवटा कुरालाई फोकस गर्छ, एउटा नलेज, एउटा स्किल, अर्को एटिच्युड अथवा कम्पिटेन्सी। जो मान्छे कम्पिटेन्ट हुन्छ ऊ दुनियाँमा जहाँसुकै पनि सेल हुन सक्छ, काम गर्न सक्छ। मसँग थुप्रै उदाहरणहरू छन्। अस्ट्रेलिया पढ्न जाने हाम्रा भाइ बहिनीहरू यहाँबाट चाहिँ सर्टिफिकेट लेभल पास गरेको छ अथवा ब्याचलर पनि पास गरेको छ, अनि अस्ट्रेलिया पढ्न जान्छन्। तर उनीहरूले जाँदा जाँदा यहाँ एउटा कफी बनाउने ट्रेनिङ 3 महिनाको लिएर अथवा 2 महिनाको ट्रेनिङ लिएर जान्छन् र अस्ट्रेलियामा कफी सपमा काम गर्छन्। उसको त पढेको सर्टिफिकेटभन्दा उसले 3 महिना सिकेको तालिमको कुराले उसलाई त्यहाँ जीवन निर्वाह गर्न सजिलो भएको छ। मैले खालि यो कुरा यहाँसँग किन राख्न चाहेँ भने अबको आवश्यकता भनेको सिप हो, स्किल हो। अब सिप भयो भने मात्रै मान्छेहरू सहज ढङ्गले जुनसुकै ठाउँमा पनि आफूलाई सर्भाइभ गर्न, निर्वाह गर्न सक्छ। त्यसकारण राज्यको आर्थिक रूपान्तरणमा राज्यलाई समृद्ध बनाउनको लागि नेपाल सरकारको एसपिरेसन सुखी नेपाली समृद्ध नेपाल सम्भव अब प्राविधिक शिक्षाले मात्रै छ। त्यसैले मलाई होला सायद माननीय मन्त्रीज्यू अहोरात्र ढङ्गले प्राविधिक शिक्षामा खट्नु भएको छ, उहाँलाई थाहा छ यसको गहिराई। अबको विकास, गण्डकीको विकास र समग्र देशको विकास भनेको प्राविधिक शिक्षा हो भन्ने बुझेर माननीय मन्त्रीज्यू असाध्यै यसमा लागिरहनु भएको छ। यो खाले मेला म आग्रह गर्न चाहन्छु, भोलि भोलिका दिनमा पनि हामी यसलाई नियमित हाम्रो कार्यक्रममा बनाएर लैजान सकौँ। हाम्रो प्रवृत्ति कोही एकजना राम्रो गरौँ भन्ने मनसायबाट आउने माननीय मन्त्रीज्यू अथवा सचिवज्यूहरू अथवा कोही पनि व्यक्तित्व आउनुहुन्छ, थालनी गर्नुहुन्छ, तर राजनीतिक परिवेशमा सधैँ एउटा व्यक्तिले एउटै जिम्मेवारी पाइरहने स्थिति हुँदैन। जिम्मेवारी बदलिन्छ, भोलि अर्को कोही जिम्मेवारीमा आउनुहुन्छ अथवा सचिव बदलिनुहुन्छ, मन्त्री बदलिनुहुन्छ, अनि त्यो त्यहीँ हराउँछ। यसले हामी विकासको एउटा चरणमा पुग्दैनौँ। त म आग्रह गर्न चाहन्छु गण्डकी प्रदेश, यो खालको हाम्रो कार्यक्रम सदा कन्टिन्यू होस्, बजेटमा व्यवस्था होस्। यो खालको जस्तो वृत्ति परामर्श तथा रोजगार मेला जे हामीले गऱ्यौँ, यो मेला फेरि अर्को साल पनि होस्। अहिले सामाजिक विकास मन्त्रीज्यूको सक्रियतामा भयो, अब अर्को साल फेरि नहुने कुराले हामी फेरि हाम्रो गन्तव्यमा पुग्दैनौँ। त्यसमा म आग्रह गर्न चाहन्छु यो स्थायी प्रकृतिको हाम्रो कार्ययोजना बनोस् र निरन्तर यो अगाडि बढोस्, म आग्रह गर्न चाहन्छु। यस्तै गरेर यहाँहरूलाई मैले अलिकति सिटिइभिटीको कुरा थोरै राख्न चाहन्छु। सिटिइभिटीले लामो समयदेखि प्राविधिक शिक्षामा आफूलाई अब्बल दर्जामा राख्न सफल भएको छ। हामीले अहिले सिटिइभिटी मार्फत खास गरी एउटा एकाडेमिक कोर्सहरू जसले हामी हायर एजुकेसनमा जानको लागि, उच्च शिक्षामा जानको लागि बाटो खोल्ने गरी शैक्षिक कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ। र अर्को व्यावसायिक तालिमहरू तुरुन्त सिकेर काम गरिहाल्ने। हामीसँग दुई तहमा, दुई समूहमा हामीले अहिले पनि हाम्रो कार्ययोजना अगाडि बढाइरहेका छौँ। एउटा एकाडेमिक कार्ययोजना, हामीसँग डिप्लोमा कार्यक्रम भन्छौँ हामी, 3 वर्ष कोर्सहरू छ। हामीसँगै स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू छन् विभिन्न, हामीसँग इन्जिनियरिङ सम्बन्धी कार्यक्रम छन् विभिन्न, हामीसँग होटल म्यानेजमेन्ट, होटल व्यवस्थापन सम्बन्धी कार्यक्रम छन्, हामी वन विज्ञान सम्बन्धी कार्यक्रम छन् र अहिले हामी नयाँ करिकुलमहरू बनाउँदैछौँ। हामीसँग फरेस्ट वन विज्ञान लगायत अरू अहिलेको बजारले खोजेको जनशक्ति अनुसारको करिकुलम बनाउने क्रममा हामी छौँ, बनाइरहेका छौँ। अहिले बजारले हामीसँग नयाँ जनशक्ति मागेको छ। अब हामी त्यही हिजोको पुरानो जनशक्तिहरू इन्जिनियरिङमा civil engineer, electrical engineer, electronics यस्तै इन्जिनियर मात्र होइन, अब नयाँ इन्जिनियरहरूको खाँचो भएको छ। मेकाट्रोनिक्स भन्ने इन्जिनियरिङको हामीले करिकुलम बनाएका छौँ।
हामीले हाइड्रो इन्जिनियरिङका करिकुलम बनाइरहेका छौँ र यहाँहरूलाई थाहा छ अब रोबोटले रेस्टुरेन्टमा सर्भिस गर्न थालेको छ। अब हामीलाई रोबोटिक इन्जिनियरिङको आवश्यकता छ, बजारले त्यस्तो जनशक्ति मागिरहेछ। हामीले रोबोटिक इन्जिनियरिङको करिकुलम बनाउने क्रममा छौँ। हामी बायोमेडिकल इक्विपमेन्ट इन्जिनियरिङको हामी करिकुलम बनाइरहेका छौँ र अब बजारले नयाँ नयाँ जनशक्तिहरू मागेको छ र त्यो करिकुलम बनाएर हामी त्यो पाठ्यक्रम तयार गरेर हामी जनशक्ति उत्पादन गर्ने क्रममा छौँ। त्यसैले बजारले कस्तो जनशक्ति माग्यो, उद्योगले कस्तो जनशक्ति माग्यो, उद्योग व्यवसायीहरूले कस्तो जनशक्ति माग्नुभयो, उद्योग र हाम्रो बिचमा समन्वय कायम गरेर जनशक्ति उत्पादन गरेर मात्रै हामी अगाडि बढाउन सक्छौँ। उद्योग यहाँ किन जरुरी भयो? उद्योग यसमा नै जरुरी भयो कि उद्योगमा गएर हाम्रो बच्चाहरूले सिके भने मात्रै उनीहरू फेरि पनि अघि मैले भने जस्तो स्किलफुल हुन सक्ने भए अथवा राम्ररी रोटी हाल्न सक्ने भए। सोही कारणले इन्डस्ट्रीसँग हामीले जोड्नु पर्यो। इन्डस्ट्री, उद्योग व्यवसायीहरू र हाम्रो सहकार्यबाट हामीले अपेक्षा गरेर जनशक्ति उत्पादन गर्न सक्छौँ। त्यसकारण हामीले अब त्यो जनशक्ति उत्पादन गर्नलाई हाम्रो बिचको सहकार्य आवश्यक छ। अघि प्रवक्ता मित्रले राख्नुभयो, विभिन्न उद्योगहरूमा चाहिने जनशक्तिहरू हामी चाहिँ आवश्यकता अनुसार हामी लिन्छौँ र ती जनशक्तिहरू हामीले उत्पादन गर्नुपर्छ। म यहाँलाई अर्को एउटा कुरा विनम्र अनुरोध गर्न चाहन्छु। प्राविधिक शिक्षाले एउटा इन्जिनियरिङको तर्फ कार्यक्रम चलायो भने अर्को स्वास्थ्यको तर्फ कार्यक्रम चलाएको छ, तर स्वास्थ्यको तर्फ हामी केही समस्यामा छौँ। मैले हरेक ठाउँमा भन्ने गरेको छु, राष्ट्रिय चिकित्सा ऐन 2075 जारी भएपछि हाम्रो स्वास्थ्यको कार्यक्रममा केही समस्या आएको छ। यहाँ धेरै अभिभावकहरू हुनुहुन्छ, विद्यार्थी साथीहरू हुनुहुन्छ, उहाँहरूले समस्या भोगिरहनु भएको छ। म त त्यसको डिटेलतिर जान चाहन्न। केही समस्याहरू छन्, त्यो समस्यालाई समाधान गर्नेतर्फ हामी छौँ। यहाँले देख्नुभयो गत साल मात्रै 78 वटा नर्सिङ कलेजहरू बन्द भए। हामीसँग 109 वटा नर्सिङ कलेजले 4100 विद्यार्थीहरूलाई हामी नर्सिङ पढाउँथ्यौँ। विदेशमा नर्सहरूको आकर्षण बढ्यो, बेलायतले 10,000 नर्स माग्यो, मिडल इस्टले नर्स माग्यो, हाम्रो गण्डकी प्रदेशले हरेक सामुदायिक स्कुलमा एकजना नर्स राख्ने व्यवस्था गर्यो, नर्सहरूको आकर्षण बढ्यो। 20,000 नर्सहरूले हामीसँग पढ्न चाहन्थे 4100 मध्ये 109 वटा नर्सिङ कलेज थिए। तर अहिले यो आकर्षणले हामीसँग 30,000 विद्यार्थीहरू नर्सिङ पढ्न चाहन्छन्। तर हाम्रो राष्ट्रिय चिकित्सा शिक्षा ऐन आइसकेपछि हाम्रो 78 वटा नर्सिङ कलेजहरू बन्द भए। नाम चलेका कलेजमा पूर्वाधार पनि छ, पढाउनलाई करिकुलम सिटिभिटीसँग छ, पढाउने प्रशिक्षकहरू पनि छन्, सबै छ, तर कलेज बन्द गर्नु पर्यो। कारण ऐनमा पनि कतापट्टि अलिकति के लेखा छ। मैले धेरै ठाउँ भन्ने गरेको छु, ऐन भनेको समृद्धिको लागि हो, विकासको लागि हो, आवश्यकताको लागि हो र हामीलाई सहज गर्नुको लागि र समाजले अहिले परिस्थितिले माग गरेको कुरालाई डेलिभरी गर्नुको लागि ऐन बन्ने हो। तर ऐन देखाएर हामीले बन्द गरिरहेका छौँ। त्यो बारेमा हाम्रो विमति छ। अहिले पनि माननीय मन्त्रीसँग मैले केही दिन अगाडि कुरा राखेको थिएँ र अहिले पनि म ती कलेजहरू चल्नुपर्छ भन्ने मान्यतामा छु। हाम्रा जनशक्ति उत्पादित हुनुपर्छ। हाम्रा दिदीबहिनीहरू नर्सिङ पढेर विदेशमा गएर काम पाएका थिए। तपाईँहरू अस्ट्रेलियाको कुरा गर्नुहोस्, अमेरिकाको कुरा गर्नुहोस्, धेरै ठाउँमा हाम्रा भाइ बहिनीहरूले नर्सिङ शिक्षा लिएर गएर त्यहाँ उनीहरूले काम पाएका थिए। तर आज हामीले बन्द गरेका छौँ। अब यही स्थिति रह्यो भने हाम्रा यहाँका अस्पतालहरूमा पनि हामीले नर्सहरू बाहिरबाट ल्याउनु पर्नेछ। मलाई राम्ररी थाहा छ, इन्डोनेसियाले नर्सहरू विभिन्न देशहरूमा पठाउँछ। इन्डोनेसियाका नर्सहरू जापानमा छन्, अमेरिकामा छन्, बेलायतमा छन्, भियतनामले नर्सहरू पठाउँछ। इभन इन्डियाको पनि केरलाबाट थुप्रै नर्सहरू बाहिर बसेर काम गरेका छन्। तर हामीले पठाउनु त कता कता हामीले बन्द गरेका छौँ। करिब करिब हामीसँग, मैले कान्तिपुरमा अस्ति पढेको थिएँ, 44 अरब रुपियाँ चाहिँ यो विदेश पढ्नको लागि पैसा पलायन हुन्छ हाम्रो यहाँबाट। हाम्रो आज डलरको सञ्चित घटेको छ, हामीसँग आइसीको सञ्चित घटेको छ। हामी विदेशबाट ल्याएर हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पढाउन पाउँदैनौँ। हामीले विदेशी विद्यार्थी पढाउन पाएदेखि डलरको सञ्चित पनि बढ्ने थियो र ती पढ्न आउने विद्यार्थीको अभिभावकहरू आएर यो सुन्दर नगरी पोखराको भ्रमण गर्न आउने थिए, अनि यो चाहिँ अन्नपूर्णको चाहिँ रेन्ज हेर्न आउने थिए, आन्तरिक पर्यटन पनि बढ्ने थियो। तर हामी त्यतातिर जाँदैनौँ। हामीले हरेक बहानामा हामी बन्द गरिरहेका छौँ। अस्ट्रेलियाले नेपाली विद्यार्थीहरूलाई कोभिडको बेलामा पनि भिसा इस्यु गर्यो, बेलायतले पनि इस्यु गर्यो। विदेशी विद्यार्थीलाई सम्पन्नशाली देशहरूले, अमेरिकाले पनि आह्वान गर्छ। हाम्रा भाइ बहिनीहरू अहिले पनि अमेरिका गएर पढिरहेछन्। तर हामीले हाम्रा भाइ बहिनीहरूलाई हामीले चाहिँ विदेशबाट आएर पढ्ने कुरालाई निस्तेज गऱ्यौँ। हाम्रै भाइ बहिनीहरूलाई पनि यहाँ पढ्न नदिएर विदेश पठायौँ। पैसा पनि पलायन भयो, भाइ बहिनीहरूले दुःख पनि पाए। हामी यो अवस्थामा छौँ। तर यस्तो कुरालाई सुधार गर्नुपर्छ, यसलाई बदल्नुपर्छ भन्ने हाम्रो आभार। र म धेरै समय लिन चाहन्न र अन्त्यमा यहाँहरूसँग अर्को एउटा आग्रह गर्न चाहन्छु। त्यो के हो भने हामीले सिटिभिटीको संरचना हिजो एकात्मक रूपमा थियौँ। हामी सिटिभिटी हिजो सङ्घीय संरचनामा हामी थिएनौँ। हाम्रो ऐन 2045 ले सिटिभिटीको व्यवस्था गरेको र 2051 देखि हामीले सरकारले गर्न नसक्ने कामलाई हामीले विभिन्न निजी संस्थाहरूलाई हामीले आह्वान गऱ्यौँ र उहाँहरूलाई हामीले चाहिँ संस्थाहरूबाट प्राविधिक जनशक्ति उत्पादन गर्नलाई हामीले आग्रह गर्यौँ। आज धेरै संस्थाहरूले जनशक्ति उत्पादन गर्नुभएको छ। हामीले हाम्रो सिटिइभिटीले पढाइरहेका विषयहरूमा जुन जुन विषयमा पढाइरहेका छौँ त्यो विषयलाई हामीले अहिले व्यवस्थित गर्ने हिसाबले हाम्रा प्रदेश कार्यालयहरू हामीले निर्माण गरेका छौँ। हाम्रा सातै प्रदेशमा हाम्रा प्रदेश कार्यालयहरू छन्। हामीसँग केन्द्रमा केही कर्मचारी साथीहरूलाई हामी अहिले विन्यास गर्न चाहन्छौँ र प्रदेशलाई मजबुत बनाउन चाहन्छौँ। हाम्रो प्रदेश कार्यालय भनेको यहाँको प्रदेश सरकारसँग टाइअप भएर चल्ने, यहाँको प्रदेश सरकारको अधीनस्थ भएर चल्ने कार्यालय नै हो। यो अलग्गै ढङ्गले हामीले बुझ्न जरुरी छैन। म मान्य मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रो प्रदेश कार्यालय सिटिइभिटीको प्रदेश कार्यालय भनेको यहाँको प्रदेश सरकारको मातहतमा रहेर चल्ने संस्था नै हो। अहिले हामीले अलिकति ऐनका केही कुराहरूलाई सुधार गरेका छौँ र पावर डेलिगेट गरेका छौँ। हामीले केन्द्रमा निश्चित केही पावरहरू, जस्तो हामीले सातै प्रदेशमा एकरूपता कायम गर्नको लागि, क्वालिटी एसुरेन्स गर्नको लागि, गुणस्तरीय कायम गर्नको लागि, पाठ्यक्रमको एकरूपताको लागि सर्टेन केही अधिकारहरू केन्द्रमा राखेर सम्पूर्ण अधिकारहरू हामी प्रदेशमा विनियोजन गर्छौँ र कार्यक्रम कार्यान्वयन गर्ने, सुपरभिजन गर्ने, मूल्याङ्कन गर्ने, दिनुपर्ने नपर्ने सबै कुराको अधिकार लिने र प्रदेश सरकारको मातहतमा बसेर काम गर्ने गरी हामीले सिटिइभिटीलाई विन्यास गर्न खोजेका छौँ र त्यही अनुसार हामी यसलाई परिचालन गरेका छौँ। त्यसकारण सिटिइभिटीको हाम्रो प्रदेश कार्यालयले प्यारलली हेऱ्यो भने यहाँको प्रदेश सरकार हो, प्रदेश सरकारको मातहत रहन्छ। अब क्वालिटीको हिसाबले, क्वालिटी एसुरेन्सको हिसाबले, पाठ्यक्रमको हिसाबले, एकरूपताको हिसाबले, इन्टरनेसनल भ्यालिडिटीको हिसाबले हेर्ने हो भने माथि यसको केन्द्रीय एउटा कार्यालय रहनेछ। यसको भर्टिकल रिलेसन र होरिजेन्टल रिलेसनलाई हेर्ने हो भने होरिजेन्टल रिलेसन प्रदेश सरकारको मातहत हो, भर्टिकल रिलेसन केही सर्टेन अवधिको लागि केन्द्रसँग रहनेछ। त्यसैले हामी कुनै प्रदेशमा पनि सिटिइभिटीको बारेमा खासै समस्या मान्नुपर्छ भन्ने लाग्दैन, म आग्रह गर्न चाहन्छु र म धेरै समय लिन चाहन्न। अन्त्यमा यो असाध्य सभ्य र भव्य कार्यक्रम सञ्चालन गरेर यस क्षेत्रमा एसईई पास गरेर अब म के मेरो करियर भनेर करियर चोइस गर्न खोजिरहेका भाइ बहिनीहरूलाई प्राविधिक शिक्षाको बारेमा हामीले जुन खालको एउटा मेला मार्फत सन्देश दिन सक्यौँ, यो असाध्यै राम्रो कार्यक्रम भएको छ। यो कार्यक्रम सफल भएको छ। यो कार्यक्रममा संलग्न मेरो सिटिइभिटीको प्रदेश कार्यालय, त्यहाँ कार्यरत मेरा साथीहरू, सिटिइभिटी अन्तर्गतका मेरा विद्यार्थी भाइ बहिनीहरू लगायत तपाईँ सम्पूर्ण सहभागीहरूलाई सबैलाई पुनः एकचोटि धन्यवाद भन्दै अन्त्यमा म मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। नमस्कार, अभिवादन।
धन्यवाद आदरणीय उपाध्यक्षज्यू। म एउटा सूचना राख्ने अनुमति चाहन्छु। हाम्रा थुप्रै साथीहरूले यो कार्यक्रम सफल बनाउनका निमित्त अग्रणी भूमिका खेलिराख्नु भएको छ। तपाईहरूलाई त्यसको निमित्त हामीले केही दिइहाल्न त सक्दैनौँ, तैपनि अब छिट्टै आदरणीय प्रमुख अतिथिज्यूको मन्तव्य पश्चात हामी तपाईहरूलाई प्रमाणपत्र दिने चरणमा छौँ। त्यसैले म निवेदन गर्न चाहन्छु, हामीले 5वटा क्षेत्र छुट्याएका छौँ। विद्यालय क्षेत्र, सङ्घ संस्था, रोजगारदाता, तालिम प्रदायक संस्था र विविध क्षेत्र भनेर यसरी छुट्याइएको हुनाले प्रमुख अतिथिज्यूको मन्तव्य पश्चात तपाईहरूलाई यो वितरण हुन्छ। त्यसैले तयारी रहनका निमित्त अघि नै हामीले खबर गरिसकेका छौँ। फेरि पनि आग्रह र अनुरोध गर्न चाहन्छु, बाहिर हाम्रो यो रोजगार मेला हेरेर बाहिर निस्किने क्रममा हाम्रा अवलोकनकर्ताहरूबाट आएको कुरा म यहाँ थोरै राख्न चाहन्छु। यो कार्यक्रम सके सबै जिल्लामा गरिदिनुहोस्, नसके 3 ठाउँमा गराइदिनुहोस्, त्यो पनि नसके वर्षको 2टा गराइदिनुहोस्। त्यसैले यो कार्यक्रम अत्यन्त राम्रो छ, यो कार्यक्रम साँच्चै नै हाम्रो छ भनेर भन्नुभएको छ। बाहिरको यो के अरे हाम्रो अवलोकनकर्ता साथीहरूको भनाइ मैले यहाँ राख्ने अनुमति मागेको हुँ। यो क्रममा हाम्रो प्रदेश सरकार, जो प्रदेश सरकारको सबभन्दा सिनियर मन्त्रीज्यू आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई यो निवेदन गर्दै अब हामी यो कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण क्षणमा, प्रमुख अतिथिज्यूको मन्तव्यको क्षणमा, निर्देशनको क्षणमा र हामीलाई ऊर्जा र हौसला प्रदान गर्ने क्षणमा छौँ। त्यसैले कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री कुमार खड्काज्यूलाई आफ्नो मन्तव्यका निमित्त म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका मास्टर अफ सेरेमनी। आजको यस महत्त्वपूर्ण कार्यक्रमका सभापति प्रदेश सरकारका माननीय मन्त्रीज्यू, मञ्चमा आसीन सम्पूर्ण मान्यवरहरू र मञ्चाभिमुख सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म सादर अभिवादन टक्र्याउन चाहन्छु। समय धेरै घर्किसकेको छ, यस पश्चात पनि प्रमाणपत्र दिने र लिने कार्यक्रम छ, तसर्थ मैले धेरै लामो बोल्न उपयुक्त हुन्छ जस्तो लाग्दैन। तथापि विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण छ। कार्यक्रमको प्रमुख अतिथिका रूपमा र सरकारको मन्त्रीका रूपमा मैले सरकारको र व्यक्तिगत धारणा राख्ने अवसर छुटाउन पनि भएन भन्ने कर्तव्य सम्झेर यहाँहरूको केही महत्त्वपूर्ण समय लिने धृष्टता गर्न गइरहेको छु। सर्वप्रथम त शिक्षा मन्त्रालयले वृत्ति विकास, वृत्तिको परामर्श तथा रोजगार मेला 2079 को जुन आयोजनाको समापन समारोहमा मप्रति स्नेह राखेर सद्भाव प्रकट गरेर सम्मान स्वरूप आजको महत्त्वपूर्ण कार्यक्रमको प्रमुख आमन्त्रित व्यक्तित्वका रूपमा जुन सम्मान मलाई यहाँले प्रदान गर्नुभयो, म माननीय मन्त्रीज्यू लगायत सिङ्गो मन्त्रालयप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यस्तो महत्त्वपूर्ण कार्यक्रम जसलाई तपाईँहरूले वृत्ति परामर्श तथा रोजगार मेलाको नाम दिनुभएको छ, यो अत्यन्त रचनात्मक छ, उपलब्धिमूलक छ, परिणाममुखी र सकारात्मक छ। यस्तो आयोजनाका लागि आयोजकलाई म साधुवाद प्रकट गर्न चाहन्छु। मैले अलिकति एकाडेमिसियनहरू बसेको बेलामा, शिक्षासँग सम्बन्धित व्यक्तित्व र कार्यक्रम भएका बेलामा केही कुराहरू बहसका रूपमा आओस् भनेर धेरै प्लेटफर्महरूमा जुन कुराहरू भनिरहेको थिएँ, आजको यो महत्त्वपूर्ण कार्यक्रममा पनि तिनै कुराहरूलाई तपाईँहरूसँग अनुरोध गर्ने अनुमति चाहिरहेको छु। मेरो प्रश्न जहिले पनि एजुकेसनिस्टसँग, म आफै पनि नीति निर्माता भएका कारणले म आफैसँग पनि, म मेरा कलिगहरूसँग पनि मेरो अनुरोध के हो त भन्दाखेरि नेपालको एजुकेसन सिस्टमका बारेमा पुनर्विचार गर्न जरुरी छ। बेला आएको छ, बेला आएको मात्र होइन, बेला घर्किसकेको छ। हाम्रो शिक्षा प्रणालीका बारेमा छलफल चलाउन आवश्यक छ। यो एउटा मन्त्रीले, एउटा सरकारले मात्र चलाएर सम्भव छैन। एजुकेसनका विभिन्न पायदानमा रहेका सम्पूर्ण शिक्षा शास्त्रीहरूले, शिक्षाप्रति अभिरुचि राख्ने व्यक्तित्वहरूले छलफल चलाउन पर्ने आवश्यक छ। एउटा विद्यार्थीदेखि लिएर प्रधानमन्त्रीसम्मले जो छलफल नचलाउने हो भने दशकौँदेखि, शताब्दीौँदेखि नै चलेको शिक्षा प्रणालीलाई म एउटा ठुलो प्रहार हामीले गर्न सक्दैनौँ। मैले यो विषय किन उठाइरहेको छु त भन्दाखेरि अहिले नेपालका युवाहरूको, नेपालीहरूको मनोवृत्तिका कुरा गर्ने हो भने, स्पेसल्ली टिनेजर स्टुडेन्ट्सका कुरा गर्ने हो भने नेपाली युथको मनोवृत्ति, मेन्टालिटी 10 पास गर्यो हलो छोड्यो, 12 पास गर्यो थलो छोडेको छ। एसईई पास गरेको विद्यार्थी, म यत्रो एसईई पास गरेको विद्यार्थी, म कुटो छुँदैन, कोदालो छुँदिनँ, माटोसँग म जोडिँदिनँ, म यो कृषि कर्म गर्दिनँ भनेर घोषणा गर्छ। 12 पास गरेको विद्यार्थी आइएल्स, टफल, स्याट, जीआरई तर्फ दौडन्छ र भन्छ म यस्तो देशमा बस्दिनँ, म विदेश जान्छु भनेर थलो छोड्ने परिकल्पना गर्छ। 11 पास गर्ने प्रत्येक विद्यार्थीलाई तपाईँले खोज्न जानुभयो भने त्यस्ता सेन्टरहरूमा हामी फेला पार्छौँ जसका माध्यमबाट उनीहरू विदेशमा भासिन सक्छ। हाम्रा युनिभर्सिटीहरू बहुत दुःखका साथमा, पीडाका साथमा भन्नुपर्छ, हाम्रा युनिभर्सिटीहरू मलेसियाका जङ्गल र अरबका बालुवामा काम गर्ने शारीरिक मजदुर उत्पादन गर्ने, अस्ट्रेलेसिया, युरोप र अमेरिकाका लागि बौद्धिक श्रमिक उत्पादन गर्ने फ्याक्ट्री भन्दा अर्को केही हुन सकेन। तिनका लागि चाहे ती बौद्धिक श्रमिक हुन्, शारीरिक श्रमिकहरू हुन्, सप्लाई गर्ने सेन्टर देश बनेको छ। त्यो काबिलियत, त्यो क्षमता उत्पादन गर्ने युनिभर्सिटी फ्याक्ट्री बनेका छन्। शिक्षाका बारेमा म बेलायतमा बसेर अध्ययन गर्दा पनि मैले बुझेको, त्यहाँका विद्वानहरू भन्ने गर्छन्, शिक्षा रोटीका लागि हुनु हुँदैन, शिक्षा खानाका लागि हुनु हुँदैन भन्छन्। तर मेरो प्रतिप्रश्न के छ त भन्दाखेरि, हो, शिक्षा खानाका लागि मात्र हुनु हुँदैन, शिक्षा रोटीका लागि मात्र हुनु हुँदैन, शिक्षा पेट भर्नका लागि मात्र हुनु हुँदैन। तर त्यो शिक्षा जुन शिक्षाले अर्धाङ्गिनीको लाज छोप्ने वस्त्र खरिद गर्न सक्दैन, जुन शिक्षाले आफ्ना सन्तानको शिक्षा दीक्षा र एउटा स्वस्थ भरण पोषणको जिम्मेवारी लिन सक्दैन, त्यो शिक्षा जुन शिक्षाले उत्तरार्धको जीवन व्यतीत गर्न लागेका आफ्ना बाबा आमाको संरक्षण सम्मानपूर्ण तरिकाले जीवनयापनको व्यवस्था गर्न सक्दैन, त्यस्तो शिक्षाको अर्थ के, औचित्य के भन्ने प्रश्न गर्ने बेला आइसकेको छ। शिक्षा मस्तिष्कको तृष्णा मेट्न त सक्यो नेपाली शिक्षाले, तर उदरको अग्निशमन गर्न कति सक्यो, आगो बलेको पेटको भोक मार्न कति सक्यो भनेर विवेचना गर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। शिक्षा बौद्धिक विलासिता भन्दा पनि व्यवहारिक रूपमा अगाडि बढ्न सक्ने हुनुपर्छ भन्ने मेरो अनुरोध हो। बजारको माग एकातिर छ, हाम्रो शिक्षा प्रणालीका करिकुलमहरू एकातिर छ। मार्केटको फिजिबिलिटी स्टडी गरेर करिकुलम डिजाइन गर्ने जबसम्म हामी गर्न सक्दैनौँ, तबसम्म हाम्रा बाबु नानीहरू, छोराछोरीहरू सधैँ बेरोजगार भएर रोजगारका लागि तेस्रो देशको यात्रा तय गर्नुपर्ने स्थिति हुन्छ। अब यहाँ विभिन्न उद्योगपतिहरूसँग कुरा गर्दाखेरि हामीलाई कामदार पाएनौँ, गतिला स्किल्ड वर्कर पाएन भनेर भनिरहेका हुन्छन्। तर हाम्रा बाबु नानीहरू चाहिँ अरबको बालुवामा र मलेसियाका जङ्गलमा आफ्ना जीवनहरू तलास्नुपर्ने स्थिति जो आइरहेको छ। पोखराकै कुरा गर्ने हो भने यहाँ सुनका गहना बनाउने कारिगरको अभावमा यहाँका गोल्डन मर्चेन्टहरूले वा गोल्ड मर्चेन्टहरूले चाहिँ वेस्ट बङ्गालबाट चाहिँ कामदार ल्याउने र मासिक 1 लाख 1.5 लाख रुपियाँ दिनुपर्ने स्थिति पोखरामा छ। यही पोखराका मानिसहरू फेरि युवाहरू चाहिँ 15,000 20,000को तलब लिनका निम्ति चाहिँ एउटा शारीरिक श्रम गर्नका निम्ति दलाललाई विभिन्न पैसाहरू दिएर चाहिँ विदेशिनुपर्ने स्थिति छ। यो जुन डिफ्रेन्सेस छ, जुन यो खाल्टो छ, यसलाई पुर्ने काम यस्तै किसिमका कार्यक्रमहरू गरेर, यस्तै किसिमका करिकुलमहरू डिजाइन गरेर जबसम्म हामीले गर्दैनौँ तबसम्म यसले कुनै पनि पार पाउन सक्ने स्थिति छ जस्तो मलाई लाग्दैन। म पनि Council for Technical Education and Vocational Training को कुनै बेलाको कर्मचारी, मैले त्यहाँ देखेँ। म इन्जिनियरिङको विद्यार्थी, बेलायतको ग्रिनिच युनिभर्सिटीबाट मैले मास्टर अफ इन्जिनियरिङ गरेँ। त्योभन्दा अगाडि मैले चाहिँ Institute of Engineering Western Region कलेजबाट इलेक्ट्रिकलमा चाहिँ डिप्लोमा पास गर्दा मलाई मेरो घरको फ्युज चेन्ज गर्न आउँथ्यो। इलेक्ट्रिकल टेक्नोलोजीका बारेमा म लामो लामो भाषण दिन सक्ने विद्यार्थीका रूपमा उत्पादन भएँ। यति धेरै नम्बर मेरो लब्धाङ्ग पत्रमा आयो कि प्रमाणपत्र र पुरस्कारहरूका व्यवस्था भए, तर घरमा फ्युज जाँदाखेरि मैले फेरि अर्को बिजुलीको काम गर्ने भाइलाई बोलाएर लौ न फेरिदेऊ भनेर पैसा दिएर फेर्नुपर्ने स्थिति आयो। एकदमै सैद्धान्तिक विषयमा ओरिएन्टेड जुन हाम्रो एजुकेसन सिस्टम छ, व्हाइट बोर्ड र ब्ल्याक बोर्डमा लेक्चर मेथोलोजीमा जसरी हामीले आफ्नो एजुकेसन सिस्टमलाई डेभलप गरेका छौँ, हामीलाई राम्रो वक्ता बनाउन सक्छ, राम्रा कारिगर बनाउन सक्दैन। तसर्थ हामीले नारा दिएका थियौँ, उन्नत राष्ट्रको आधार श्रम, सिप अनि रोजगार भन्ने कुरा हामीले करिकुलममा त्यसलाई मोटो बनाएर जानुपर्ने आवश्यकता छ। अन्तिममा टेक्निकल एजुकेसन र भोकेसनल ट्रेनिङ बिना यसलाई जबसम्म हाम्रो फर्मल एजुकेसनसँग जोड्दैनौँ, जबसम्म यसलाई रेगुलर एजुकेसनसँग जोड्दैनौँ, तबसम्म भाषण गर्न सक्ने, बोल्न सक्ने, काम गर्न नसक्ने जनशक्ति उत्पादनतर्फ हाम्रो शिक्षा प्रणाली जान्छ। तसर्थ शिक्षालाई चेतनासँग त जोडौँ, जागरुकतासँग पनि जोडौँ, बौद्धिकतासँग पनि जोडौँ, तर नबिर्सौँ त्यसका साथसाथमा शिक्षालाई रोजगारसँग पनि जोडौँ, उत्पादनसँग पनि जोडौँ। नलेज, स्किल र एटिच्युड एकैचोटि दिन सक्ने शिक्षाहरूलाई हामीले अगाडि बढाऔँ। गण्डकी प्रदेशको शिक्षा मन्त्रालयले, विशेष गरेर माननीय शिक्षा मन्त्रीज्यूले यो कार्यक्रम मार्फत त्यतैतिर गण्डकी प्रदेशको एजुकेसन सिस्टम लान खोज्नु भएको छ। उहाँलाई म धन्यवाद दिन्छु, बधाई दिन्छु र यो कार्यक्रममा मेरो मन्त्रालय र क्याबिनेटको काउन्टर पार्ट पनि भएको हुनाले यो गण्डकी प्रदेश सरकारको लागेको क्याबिनेट एउटा यात्राको यो गन्तव्यसम्म पुग्नलाई धेरै समय लाग्छ। हामी सबैको साथ र सहयोग रहोस्। पुनः शिक्षा मन्त्रालय र यहाँसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूप्रति साधुवाद प्रकट गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
हार्दिक आभार व्यक्त गर्दछौँ, धन्यवाद अर्पण गर्दछौँ। अत्यन्तै ऊर्जाशील हामीलाई हौसला प्रदान गर्ने, आगामी दिनमा अझ राम्रा कार्यक्रम गर्नका निमित्त लालायित गर्नुभएको छ। यसमा विशेष गरी हाम्रो महाशाखा प्रमुख तोयानाथ लम्साल सर, हाम्रो के अरे भोजराज नेउपाने सर, हाम्रो पुष्पराज पौडेल सर लगायत सबै हाम्रो सुशीला अधिकारी म्याडम लगायत टङ्क ढकाल सरहरू सबै खटेर हाम्रो निर्देशनालयको साथीहरू पनि त्यत्तिकै र उत्तिकै रूपमा खटेर यो कार्यक्रम आज यो रूपमा हामी ल्याइपुग्न सफल भएका छौँ। त्योभन्दा बढी सहयोग, त्योभन्दा बढी यहाँहरूको सल्लाह र सुझाव र अहोरात्रको खटाई तपाईँहरू सङ्घ संस्थाको तर्फबाट छ। त्यसैले सबैलाई धन्यवाद दिएर यो कार्यक्रमको वास्तवमा आफ्नो महत्त्वपूर्ण भनाइका साथमा यो कार्यक्रमलाई समापन गरिदिनका निमित्त यो कार्यक्रमको साँच्चै अभियन्ताका रूपमा खटिनुभएका माननीय मन्त्रीज्यूलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु।
धन्यवाद अम्कियाजी। आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगणहरू, यो कार्यक्रमलाई सफल बनाउन विभिन्न उद्योग व्यवसायी साथीहरू, विभिन्न तालिम प्रदायक संस्थाका साथीहरू र आफूलाई यो संस्था र यो गण्डकी प्रदेशको यस कार्यक्रमलाई सफल बनाउन आउनुहुने प्रदेशका स्कुल ट्रेनिङ सेन्टरहरू, कोचिङ सेन्टरहरू र यो कार्यक्रमलाई सफल बनाउन अहोरात्र खटन गर्नुहुने, खट्नुहुने स्वयंसेवक मित्रहरू, पत्रकार, टेलिभिजन, एफएम अनलाइनका साथीहरू र हामीलाई विभिन्न माध्यमबाट सहयोग गर्ने विभिन्न उद्योग धन्दा, बैंक, सामाजिक संस्थाहरू र सबैलाई सर्वप्रथम म आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्योभन्दा पनि धन्यवाद मैले जो यहाँ हाम्रो मन्त्रालयका सचिवदेखि महाशाखा प्रमुख, सिटिबिटीका प्रदेश प्रमुखदेखि सम्पूर्ण निकायका साथीहरू, जिटिबिटी, जिपास लगायत हाम्रो मन्त्रालय मातहतका सम्पूर्ण साथीभाइहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। हामीले यो जुन उद्देश्यको लागि यो कार्यक्रम अगाडि सार्यौँ र त्यो उद्देश्यको लागि हामी अगाडि बढ्यौँ, यो उद्देश्य मलाई लाग्छ धेरै हदसम्म सफल भएको छ। हाम्रो उद्देश्य आजै परिणाम ल्याउने होइन। कुनै पनि काम गर्दा कुनै कामले तत्काल रिजल्ट दिन्छ भने हाम्रो यो कार्य, यो उद्देश्य, यो मेलाको उद्देश्य तत्काल परिणाम ल्याउने खालको थिएन। यसले एउटा समाजमा, एउटा प्रदेशमा, यो देशमा र यो सचेत वर्गहरूमा एउटा बहस सिर्जना गर्नको लागि यो कार्यक्रम अगाडि सारिएको थियो। के साँच्चै नै गण्डकी प्रदेशमा कस्ता खालका समस्याहरू रहेछन्? हामीले शिक्षालाई परिवर्तन भन्यौँ, समाजलाई सुसंस्कृत बनाउन भन्यौँ, हामीले समाजलाई रोजगारीसँग जोड्न भन्यौँ, हामीले व्यवसायीहरूलाई स्थापित भन्यौँ। के यो 3 दिनको मेलामा त्यस्ता खालका के कस्ता कार्यक्रमहरू आए, के कस्ता सुझावहरू आए, के कस्ता समस्याहरूलाई हामीले उजागर गर्न सक्यौँ, त्यसलाई हामीले मनन गर्यौँ र त्यो नीति निर्माताको ठाउँमा रहेका हामीहरू, त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा रहेका धेरै ब्युरोक्राट साथीहरू, र त्यसलाई फिल्डमा काम गर्ने वर्करहरू र आफ्नो व्यवसाय, आफ्नो पेसा र समाजलाई परिचालन गर्ने अभियन्ताहरू या व्यवसायीहरू या तालिम प्रदायक सङ्घ संस्थाहरू, हामीलाई यो 3 दिनको अवसरमा कस्ता खालका सुझावहरू आए, कस्ता खालका समस्याहरू महसुस गर्यौँ र अब यो समाजलाई परिवर्तन गर्नको लागि, यो देशलाई स्थापित गर्नको लागि र शिक्षालाई साँच्चै नै रोजगारीसँग, शिक्षालाई साँच्चै नै सामाजिक र नैतिकवान बनाउन, शिक्षालाई साँच्चै नै उत्पादन र व्यवसायीकरण गर्न र साँच्चै नै यो प्रदेशलाई सक्षम र उद्यमशील र लगानी योग्य बनाउनको लागि कस्ता खालका कुराहरू हाम्रो यो कार्यक्रमले हामीलाई सचेत बनायो। अब त्यतातिर हामीले कस्तो नीतिहरू बनाउनु पर्दछ, कस्ता खालका कार्यक्रमहरू ल्याउनु पर्दछ र कस्ता खालका बजेट निर्माणहरू गर्नुपर्दछ भन्ने कुरा हामीलाई सूक्ष्म रूपमा महसुस गराएको छ। हामीले योजना बनायौँ, कोठाभित्र बसेर कार्यान्वयन गर्न पठायौँ, तर त्यसको अनुगमन गरेनौँ। अब हामीलाई महसुस हुनुपर्दछ, अब हामीले बहस सिर्जना गर्नुपर्दछ। नीति बनाउँदा, कार्यक्रम बनाउँदा फिल्डमा गएर, समाजमा गएर समय अनुसारको परिमार्जन गर्नुपर्दो रहेछ। आवश्यकता के छ, त्यो आवश्यकतालाई पुरा गर्नको लागि कस्ता खालका समस्याहरू छन्, त्यो समस्यालाई पहिचान गरेर हामीले नीति बनायौँ, त्यसलाई बजेटिङ गर्यौँ र कार्यान्वयन गर्न पठायौँ। त्यो कार्यान्वयन गर्ने सिलसिलामा कुनै समस्याहरू आए कि आएनन्, त्यो कार्यान्वयन गर्ने सिलसिलामा कुनै समस्याहरू उत्पन्न भए कि, नयाँ त्यस्ता कुनै अनुभवहरू प्राप्त भए कि, त्यसलाई परिमार्जन गर्न जरुरी छ कि, त्यसलाई पुरै ड्रप आउट गरेर नयाँ खालका कार्यक्रमहरू पो ल्याउनु पर्ने छ कि, बजेटले के मागेको छ, समयलाई के चाहिएको छ, माग के रहेछ, मागको आधारमा आपूर्ति भयो कि भएन, मागको आधारमा योजना भयो कि भएन, त्यो योजना कार्यान्वयन समयमा भयो कि भएन, त्यसले प्रतिफल कति प्रतिशत दियो र त्यो प्रतिशतको आधारमा अब नयाँ नीति र कार्यक्रमहरू कसरी ल्याउन सकिन्छ भन्ने उद्देश्यका साथ जसरी यो कार्यक्रम बहसको रूपमा स्थापित भएको छ, मलाई धेरै खुसी लागेको छ। धेरै साथीहरू यहाँ आउनुभयो, आफ्नो जिज्ञासाहरू राख्नुभयो, उहाँहरूले बुझ्ने कोसिस गर्नुभयो। यसलाई अब हामीले बिचमै छोड्नु हुँदैन। त्यहाँ आएका सुझावहरू, त्यहाँ आएका समस्याहरू र त्यहाँ हामीले महसुस गरेका धेरै त्यस्ता खालका विषयहरूलाई समाजमा अब कसरी उत्थान गर्ने, नीति निर्माणहरू कसरी नयाँ हिसाबले सोच्ने र बजेट विनियोजन गर्दा त्यस्ता सेक्टरहरूलाई कसरी पहिचान गर्ने र आफ्नो उद्देश्य पुरा गर्नको लागि कसरी कार्यक्षेत्रमा खट्ने र कार्यक्षेत्रमा आएको सुझावहरूलाई सङ्कलन गरेर अब त्यसलाई ब्याङ्कको रूपमा स्थापना गरेर त्यसलाई दीर्घकालीन र अल्पकालीन रूपमा कसरी विकास गर्ने। र हामीले भनेका थियौँ, अब आउने विद्यार्थीहरूलाई, अब आउने युवाहरूलाई आफ्नो भविष्य निर्धारण गर्नको लागि कस्ता खालका सहजीकरण गर्न सकिन्छ, हामीले उहाँहरूलाई सिकायौँ कि सिकाएका रहेनछौँ। त्यो विद्यार्थी भाइ बहिनीहरूले आफ्नो भविष्य आफै निर्धारण गर्दा रहेछन् कि रहेनछन्। धेरै कुराहरू यहाँ हामीलाई प्राप्त भएको छ। एउटा यसलाई गाइडलाइनको रूपमा महसुस गर्नेछौँ, त्यसलाई हामीले सम्बोधन गर्नको लागि विभिन्न सरोकारवाला ठाउँहरूमा घचघचाउनेछौँ।
यसको लागि लागू गराउन हामीले आफै कोसिस गर्नेछौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु। यतिले पुगेको छैन। म तपाईहरूको मिडिया मार्फत, तपाईहरू सुनिराख्नु भएको साथीभाइ मार्फत के भन्न चाहन्छु भने अब हामीहरू समाजमा जान जरुरी छ, हामीहरू विद्यालयमा जान जरुरी छ, हामी स्थानीय तहहरूमा जान जरुरी छ। हामी समाजको घर घरमा, टोल टोलमा गएर अब समाजमा रियल चाहिएको के रहेछ, हाम्रो आजभन्दा पहिला बनेका नीतिहरू कति सफल रहेछन्, कति असफल रहेछन्, त्यसलाई परिमार्जन गर्न के जरुरी रहेछ, यसलाई हामीले ग्रासरुटमा नै अध्ययन गर्नुपर्दछ। ग्रासरुटबाट आएको सुझावलाई हामीले सम्बोधन गर्नुपर्दछ। बजारमा के माग छ, त्यही मागको आधारमा हामीले आपूर्तिको व्यवस्था गर्नुपर्दछ। बजारलाई कस्तो दक्ष जनशक्ति चाहिएको छ, अहिलेको युवा पिँढीहरू कतातिर जान चाहन्छ, त्यसैको आधारमा हामीले विद्यालयहरूमा, तालिम प्रदायकहरूमा, सरकारको नीतिहरूमा लागू गराउन सक्यौँ भने विदेश पलायनलाई रोक्नेछौँ। हामीले नेपालबाट गएको रेमिटेन्सलाई यहीँ रोक्न सफलता मिल्नेछ। हाम्रो उत्पादनलाई बढाएर त्यसलाई व्यवसायीकरण गरेर हाम्रो निर्यातलाई बढाउनेछौँ र आयातलाई प्रतिस्थापन गर्नेछौँ र हाम्रो प्रदेशलाई समुन्नत प्रदेश बनाउनको लागि लगानी मैत्री भएर लगानी भित्राउनेछौँ, उद्योग धन्दाहरू बढाउनेछौँ, लगानीकर्ताहरूलाई सुरक्षाको ग्यारेन्टी दिनेछौँ। हाम्रो यो मेलाको अवधिमा धेरै सेक्टरमा कम्प्युटर भन्नुहोस्, कृषि, बैंकिङ, सिलाइ कटाई, इलेक्ट्रिसियन, रिसेप्सनिस्ट, ब्युटिसियन, कुक, पसलमा काम गर्ने कामदारहरू र ड्राइभिङ गर्न जान्ने धेरै साथीहरू यहाँ हाम्रो यस्तो खालको जब पायौँ भने हामी त्यो जब गर्न चाहन्छौँ, स्वरोजगार गर्न चाहन्छौँ भनेर 249 जनाले हामीलाई निवेदन दिनुभएको छ। हामीलाई त्यस्तै व्यवसायी साथीहरूले जस्तै मुक्तिनाथ कृषि एउटा कम्पनीले डाइरेक्टर 1 अनि म्यानेजिङ डाइरेक्टर भनौँ या सेल्सम्यान 1 देखि लिएर दक्ष कृषिमा काम गर्ने कर्मचारी 10 जनाको माग गर्नुभएको कुरा यहाँ म तपाईहरूलाई जानकारी गराउँछु र त्यस्ता खालका दक्ष जनशक्तिहरू यहाँ थाहा नपाएर आउनुभएको छैन भने उहाँहरूले सम्पर्क गर्नको लागि आग्रह गर्दछु। त्यस्तै मुद्रण विभागका साथीहरूले, मुद्रक उद्योगका साथीहरूले, कम्प्युटर जानेका साथीहरू हामीलाई 200 जना चाहियो भन्नुभएको छ, तर हामीलाई कसैले पनि कम्प्युटरको जागिर चाहियो भनेर आउनु भएन। त्यसै गरी मेसिन अपरेटर 20 जना, हेल्पर 50 जना, मार्केटिङ गर्ने साथीहरू 50 जना, वेल्डिङ गर्ने 50 जना, एडिटिङ गर्ने 20 जना र अन्य साथीहरू 50 जना गरी 450 जनाको माग गर्नुभएको थियो। तर उहाँहरूको मागलाई सुहाउँदो साथीहरूले यहाँ रोजगार माग्न आउनु भएन। तपाईँहरूको मिडिया मार्फत गण्डकी प्रदेशको हाम्रो मन्त्रालयमा र हामीले जुन उद्देश्यको लागि एउटा एप सिर्जना गरेका छौँ, सिप सिक्न चाहने, सिप सिकेर प्रमाणीकरण हुन चाहने, दक्ष भएर रोजगारीमा रहनुभएका र व्यवसाय सञ्चालन गर्ने र व्यवसाय सञ्चालन गर्नको लागि कच्चा पदार्थ र मेन पावरको आवश्यकता महसुस गर्नुभएका व्यवसायीहरूलाई एकै ठाउँमा ल्याएर उहाँहरू सबैलाई सम्बोधन गर्ने र राज्यले त्यही डाटाबेसको आधारमा नीति निर्माणहरू गराउने, नयाँ नयाँ करिकुलमहरूको स्थापना गर्ने, तालिम प्रदायक संस्थाहरूलाई उहाँहरूले दिएको तालिमलाई रिभाइज गरेर अब बजारको माग अनुसार रिभाइज गर्नको लागि, पुनर्विचार गर्नको लागि जुन TEMIS भन्ने एउटा जुन एप्सको प्रयोगमा ल्याएका छौँ, त्यसलाई प्रयोग गरेर यस्ता खालका समस्याहरूबाट समाधान लिन र सरकारलाई त्यस्तो खालको डाटाहरू दिएर नीति निर्माण बनाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने पनि विश्वास छ। त्यस्तै पर्यटन व्यवसायतर्फ एकाउन्टेन्ट 200 जना, एचआर म्यानेजिङ डाइरेक्टर 10 जना, होटेल म्यानेजर 20 जना, ट्रेकिङ गाइड 100 जना, टुर गाइड 30 जना, टुर अफिसर 50 जना, रिभर गाइड 25-35 जना, भेर्चुअल गाइड 10 जना, पोर्टर 40 जना, फ्रन्ट अफिसर 50 जना, हाउसकिपर 100 जना, रिसेप्सनिस्ट 50 जना, कुक 100 जना र अल्ट्रालाइट चलाउने पाइलट 4 जना गरी माग्नु भएको छ। त्यस्तै फर्निचरमा काम गर्ने साधारण खाक्सी लगाउनेदेखि पेन्टिङ गर्नेदेखि कार्पेन्टरसम्मका 1500 जना विभिन्न पदहरूमा माग गर्नुभएको छ। त्यतातिर पनि साथीहरू आफूलाई इच्छा राख्नुहुन्छ, आफ्नो दक्षता छ र स्वरोजगार बन्न चाहनुहुन्छ भने तपाईहरूले त्यो एप्स मार्फत त्यो जानकारी लिनको लागि पनि आग्रह गर्दछु। त्यस्तै हामीलाई धेरै सुनचाँदी व्यवसायीहरूले हामीलाई त्यस्ता खालका दक्ष जनशक्तिहरू आवश्यक छ, त्यो दक्ष जनशक्ति उत्पादन मन्त्रालयले गरिदियो भने हामी त्यस्ता दक्ष जनशक्तिहरूलाई हाम्रा पसलहरूमा स्वरोजगार बनाउनको लागि तयार हुनुभएको जानकारी आएको छ। यति हुँदाहुँदै पनि हामीले एउटा बहस सिर्जना गरेका छौँ, हामीले एप्स निर्माण गरेका छौँ, एप्सलाई प्रयोगमा ल्याएका छौँ। यो एप्स 1 2 3 दिनले केही हुँदैन। त्यसो भएको हुनाले सम्पूर्ण शुभचिन्तकहरूलाई, सम्पूर्ण सहकार्य गर्ने निजी क्षेत्रहरूलाई, विद्यालयहरूलाई, महाविद्यालयहरूलाई, प्रशासनिक क्षेत्रमा काम गर्ने साथीहरूलाई, स्थानीय निकायका सम्पूर्ण जनप्रतिनिधिहरूलाई र त्यो रोजगारी क्षेत्रमा काम गर्ने, श्रममा काम गर्ने साथीहरूलाई त्यो हाम्रो TEMIS को विषयमा प्रचार गर्ने, त्यसलाई कार्यान्वयन गर्ने र त्यसबाट आएका डाटाहरूलाई गण्डकी प्रदेशको सरकार शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक मन्त्रालयले एउटा युनिटको रूपमा खडा गरेर आजदेखि नै, भोलिदेखि नै त्यसलाई सहजीकरण गर्दै एउटा डाटाको रूपमा उपलब्ध गराउनेछ र यसले गण्डकी प्रदेशको नीति योजना आयोगलाई उपलब्ध गराएर आउँदो दिनमा गण्डकी प्रदेशको सरकारले कस्तो खालको नीति ल्याउने, कस्ता खालकाहरू योजना ल्याउने, कस्ता खालका कानुनहरू बनाउने र त्यसलाई कार्यान्वयन गर्नका लागि कस्ता खालका संयन्त्रहरूको विकास गर्ने र जनताहरूलाई जनताप्रति उत्तरदायी भएर प्रदेशको समुन्नत विकास र रोजगारी सिर्जना गरेर विदेशमा पलायन भएका युवा शक्तिहरूलाई नेपालमै स्वरोजगार बनाएर, रोजगार युक्त बनाएर हामीले प्रदेशलाई समुन्नत, स्थिर र दिगो बनाउनको लागि यो कार्यक्रम धेरै हदसम्म सफलता प्राप्त गरेको छ। जति जति सङ्घ संस्थाहरू, सम्बन्धित निकायहरू व्यक्तिगत रूपमा, सामूहिक रूपमा, चाहे त्यो प्रत्यक्ष होस् चाहे अप्रत्यक्ष रूपमा किन नहोस्, उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, गण्डकी प्रदेशको सरकारको तर्फबाट र मैले सम्हालेको शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयको सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दै फेरि फेरि यस्ता कार्यक्रमहरू हुनेछन् र यो कार्यक्रम गर्दै जाँदा धेरै कमजोरीहरू हुन सक्छन्, धेरै त्रुटिहरू हुन सक्छन्, त्यसलाई हामी स्वीकार्छौँ। त्यसलाई स्वीकारेर अब आउँदा दिनहरूमा कसरी त्यसलाई अझै सबल बनाउन सकिन्छ, भएका कमजोरीहरूलाई सुधार्न सकिन्छ र नयाँ नयाँ चिजहरूलाई समावेश गरेर अझै त्यसलाई उत्कृष्ट बनाउनको लागि तपाईँ हामी सबै एकै ठाउँमा जुटौँ र यो प्रदेश र देशलाई नै समुन्नत बनाउनको लागि एउटा अभियानमा लागौँ भन्दै सबैलाई फेरि पनि आभार एवं धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।
वृत्ति परामर्श तथा रोजगार मेला 2079, brought to you by
Muktinath विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Garima Bikas Bank. Access to all.